Random Readers Society. Read and feed.
सम्पूर्णमा हार्दिक नमस्कार। आज मिति 2081 माघ 26 गते शनिबार र्‍यान्डम रिडर्स सोसाइटीको यो नियमित कार्यक्रममा म उपस्थित सम्पूर्ण जनप्रति हार्दिक स्वागत गर्न चाहन्छु, न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र्‍यान्डम रिडर्स सोसाइटी प्रत्येक महिनाको अन्तिम शनिबार कुनै खास सिद्धान्त, विचार र महत्त्वपूर्ण विषयवस्तुमाथि व्यवस्थित रूपमा परिचर्चा, अन्तर्क्रिया गर्ने गर्दछ। आज माघ महिनाको नियमित कार्यक्रम अन्तर्गत नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभाग कमलादी काठमाडौँ सङ्घको सहकार्यमा अत्यन्त समसामयिक विषय वैदेशिक रोजगारी, आर्थिक समृद्धि र सामाजिक सङ्कटको अन्तर्कथा विषय अन्तर्क्रियामा हामीहरू जुटिरहेका छौँ। म सोसाइटीको परम्परा अनुरूप यो कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि र्‍यान्डम रिडर्स सोसाइटीका अध्यक्ष कवि गजलकार रूपेन्द्र प्रभावी जोशीज्यूलाई सविनय अनुरोध गर्दछु। मैले अगाडि पनि सङ्केत गरेँ, नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागसँगको सहकार्यमा आजको कार्यक्रम हुन गइरहेको छ। थोरै पृथक शैलीको पनि छ। म यो कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनको लागि प्राज्ञ डाक्टर कौशिला रिसालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभाग प्रमुखका रूपमा हुनुहुन्छ। हामीले पाएका छौँ सामाजिक अन्वेषण पत्रिकाका सम्पादक, समाज अन्वेषण पत्रिकाका सम्पादक नारायण शर्माज्यूलाई, नारायण मरासिनी सर हुनुहुन्छ। थुप्रै थुप्रै अग्रभागमा आएर उपस्थित आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय नारायण सरद्वय अगाडि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले आदर गर्नुपर्ने थुप्रै व्यक्तित्व मैले देखिरहेको छु। साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, थुप्रै थुप्रै आदरणीय व्यक्तित्व हुनुहुन्छ। र आजको यस अन्तर्क्रिया कार्यक्रममा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रै र्‍यान्डम रिडर्स सोसाइटीका कार्य समिति पदाधिकारी कोषाध्यक्ष ध्रुव केसी सर। म सरलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अगाडि पनि भने, मैले आदर भाव व्यक्त गर्नुपर्ने, यो सोसाइटीले आदर भाव व्यक्त गर्नुपर्ने थुप्रै विद्वज्जन हुनुहुन्छ। मैले सबैलाई अत्यन्त आदर भावसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल जहाँ कति खानी छन् खनिएकै छैनन्, वीरताका कति कहानीहरू छन् जुन भनिएकै छैनन्। हाम्रो देश नेपाल यस्तो देश जहाँ 750 भन्दा बढी प्रजातिका पुतलीहरू छन्, कैयौँ जलचर छन्, थलचरहरू छन्, हजारौँ जीव जनावरले यहाँ जीवन पाएका छन्। तर अफसोस हाम्रा युवा पिँढी जीवन खोज्नको लागि विदेशतर्फ भौतारिनुपर्ने अवस्था छ। नेपालमा सायदै यस्ता ठाउँहरू होलान् जहाँ भेडा बाख्रा चराउन नसकियोस्, पाल्न नसकियोस्, तर हाम्रा भाइहरू, हाम्रा दाईहरू, बुवाहरू भेडा चराउनको लागि मलेसिया जानुपर्ने तितो यथार्थता हामीसँग छ। अर्कोतिर तिनै युवाहरूले पठाएको विप्रेषणले नेपालको अर्थतन्त्र धानिएको पनि छ। उसो त पर्स्युट अफ ह्याप्पिनेस, आनन्दको खोजी अर्थात् बाध्यता यो नेपालको मात्रै पनि समस्या नभई यो विश्वव्यापी समस्या हुनसक्छ। विकसित भनिएका मुलुकहरूबाट पनि त्यो प्रकारको ब्रेन ड्रेन, त्यो प्रकारको माइग्रेसन भइरहेको हामीले प्राप्त गर्छौँ। यसका अँध्यारा र उज्याला पक्षहरू, विशेष गरी सामाजिक संवेदनाका अन्तर्कथाहरू आजको कार्यक्रममा प्रस्तुत हुनेछ। यहाँ म यो जानकारीसहित उपस्थित जनलाई शब्दगुच्छद्वारा स्वागत गरिदिनु हुन र्‍यान्डम रिडर्स सोसाइटीका उपाध्यक्ष गौरी तमु म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल प्रकाश सरलाई। र्‍यान्डम रिडर्स सोसाइटी नेपालले आयोजना गरेको यो आजको श्रृङ्खलामा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, काठमाडौँ नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीबाट पाल्नुभएका सामाजिक शास्त्र विभाग प्रमुख डाक्टर कौशिला रिसाल, प्राज्ञ सभा सदस्य नारायण मरासिनीज्यू, त्यसै गरी मैले देखिरहेको छु हाम्रो लेखक, त्यसै गरी सामाजिक शास्त्र विभागबाट प्रकाशित हुने समाज अन्वेषण अर्धवार्षिक पत्रिका छ, त्यसका कार्यकारी सम्पादक हुनुहुन्छ नारायण शर्मा सर लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यूहरू, पोखरामा धेरै साहित्यिक संस्थाहरू क्रियाशील रूपमा हामी कार्यक्रम गर्दै आइरहेका छौँ। हामी बिचमा सहकार्य पनि त्यस्तै किसिमको छ। हामीले अहिले यो र्‍यान्डम रिडर्स सोसाइटीको यो बिहानको कार्यक्रममा यसरी उपस्थित भइरहँदाखेरि वर्षौँदेखि हामीले यो कार्यक्रम आयोजना गर्छौँ। आयोजकको रूपमा हामी अगाडि देखिन्छौँ। यद्यपि यो कार्यक्रम सफल हुनुमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको सद्भाव सहकार्य नै सबैभन्दा ठुलो हो। यसप्रति यो बिहानी चिसो मौसममा तपाईँहरूले जुन प्रेम विश्वासका साथ र्‍यान्डम रिडर्स सोसाइटीलाई विश्वास गरेर यसरी पाल्नु भएको छ, यो विश्वास, यो सद्भाव हामी बिच सधैँ यस्तै रहिरहोस्। सम्पूर्ण यो बिहानको समयमा तपाईँहरू समक्ष मैले बोल्नुपर्ने भन्दा धेरै कुराहरू एकछिनपछि आजको विषय वैदेशिक रोजगारी, आर्थिक समृद्धि र सामाजिक सङ्कटको अन्तर्कथामा हाम्रा कोषाध्यक्ष ध्रुव केसीज्यूले अवधारणा पत्र प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि तपाईँहरूका पनि केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने तपाईँहरूले पनि प्रश्न राख्न सक्नुहुनेछ। एकाडेमीको सामाजिक शास्त्र विभागबाटै आउनुभएका प्रमुखलाई पनि तपाईँहरूले केही प्रश्न सायद सोध्न सक्नुहुन्छ अन्तिममा। यति भन्दै म आफ्ना यी भनाइहरूलाई अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूको यो अमूल्य समयका लागि हार्दिक आभार, धन्यवाद गर्दै उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरू, साहित्यिक सङ्घ संस्था प्रमुखहरू, पत्रकार साथीहरू र सम्पूर्णमा हार्दिक हार्दिक स्वागतसँगै यो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यो कार्यक्रमलाई गति प्रदान गरिदिनु हुन म र्‍यान्डम रिडर्स सोसाइटीका कोषाध्यक्ष आदरणीय ध्रुव केसीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। अबको क्रममा अवधारणा पत्र।
आजको यो विमर्श कार्यक्रमका अध्यक्ष, हाम्रो संस्था र्‍यान्डम रिडर्स सोसाइटीका अध्यक्ष रूपेन्द्र प्रभावी जोशीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान समाजशास्त्र विभागका प्रमुख डाक्टर कौशिला रिसालज्यू, प्राज्ञ सभा सदस्य आदरणीय नारायण मरासिनीज्यू, समाज अन्वेषण पत्रिकाका सम्पादक, कार्यकारी सम्पादक नारायण शर्माज्यू र आजको यो विमर्श कार्यक्रममा उपस्थित हुनुभएका धेरै आदरणीय व्यक्तिहरूलाई मैले यहाँ देखिरहेको छु। सबैलाई मेरो नमस्कार, प्रणाम। म विषय प्रवेश गर्न चाहन्छु। यो हिजो बेलुका यो कार्यपत्रको लागि तयारी गर्दै गर्दा मैले यो केशव सिलवालज्यूको एउटा कविताको अंशबाट म सुरु गर्न चाहन्छु। मलाई त्यो भन्न मन लाग्यो। म देशलाई देश भन्न लालायित छु, म देशलाई देश भन्न लालायित छु, तर देश किन म्यान पावर कम्पनी जस्तो भएको छ? मानेर आफ्नो जन्मसिद्ध अधिकार उभिन्छु देशको खुला आकाशमुनि, तर लाग्छ म्यान पावर कम्पनीको आँगनमा उभिएर बसिरहेछु बिक्रीको लाइनमा। हरेक नागरिकको लुगा खोल्छ देश र दाँत गाडेर जबरजस्ती लगाइदिन्छ ढाडमा राहदानीको छाप। यो आजको हाम्रो विषय वैदेशिक रोजगारी, आर्थिक समृद्धि र सामाजिक सङ्कटको अन्तर्कथा। केही साथीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले तपाईँको टाइटलमा नै अलिकति असहमति छ भन्नुभयो, आर्थिक समृद्धि त होइन भन्नुभयो। यसलाई म केही हदसम्म जस्टिफाई गर्ने कोसिस गर्नेछु। र नेपाल सबैभन्दा पहिला यो नेपालमा जुन अहिले हामीले भोगिराखेको इस्यु छ, विषय छ वैदेशिक रोजगारी र यसले पारेका चाहिँ प्रभावहरूमा नेपाल कसरी कहाँबाट यो चाहिँ सुरु भयो र अहिले यसरी चाहिँ यो अवस्थामा पुगेको छ भन्दा 1915 को डिसेम्बर 2 अथवा मङ्सिर 16 2000, सरी 1872 मा नेपालको इतिहासमा हामीले एउटा सबैभन्दा दुखित दिन, हामीले बिर्सिन नसक्ने दिन हो, जुन दिन नेपाल र ब्रिटिस इन्डिया कम्पनी बिच सुगौली सन्धि चाहिँ नि सम्पन्न भएको थियो र त्यसले औपचारिक रूपमा नेपालीलाई चाहिँ एउटा वैदेशिक रोजगारीको बाटो चाहिँ खोलेको थियो। यो सन्धि नेपालको सार्वभौमिकता र स्वाधीनतामा चोट पुग्ने एउटा ऐतिहासिक घटना थियो, जसले नेपाललाई भौगोलिक रूपमा खुम्चायो, रणनीतिक रूपमा कमजोर बनायो र त्यति मात्रै होइन, यो सन्धिले नेपालीहरूको वैदेशिक रोजगारी अथवा गोर्खा भर्तीको एउटा लामो अध्यायको सुरु गर्यो र यसले नेपालको भूगोल र राजनीतिलाई मात्र प्रभावित गरेन, सामाजिक आर्थिक संरचनामा एउटा नयाँ दिशाको जन्म दियो र स्वाभिमानी नेपालीलाई परनिर्भर बनाउने त्यो घटनाको एउटा पराकम्प आज 210 वर्षपछि पनि अझ विकराल रूपमा जारी छ। यो केवल रोजगारी मात्रै सिर्जना यसले गरेन, नेपालका लाखौँ परिवारको पीडा विखण्डनको कथा पनि यसले बुनिरहेको छ। यो नेपाली जीवनको कथा हो, रोजगारीको मात्रै होइन, आर्थिक समृद्धि, सामाजिक र पारिवारिक परिवारको पनि एउटा जटिल सम्मिश्रणको कथा हो। अहिले हुन त यो तपाईँको सुगौली सन्धिले चाहिँ एउटा फर्मालिटी चाहिँ नि प्रोभाइड गर्यो, तर इतिहास पढ्दाखेरि त्योभन्दा अगाडि पनि जस्तै चाहिँ नि अङ्ग्रेज नेपाल युद्धमा पश्चिमी मोर्चामा नेपालले पराजय बेहोरिसकेपछि त्यहाँ चाहिँ नि लडेका नेपालीहरू, नेपाली सिपाही, नेपाली कमान्डरहरूले नेपाल स्वदेश फर्किने इच्छा देखाएनन्। उनीहरूले चाहिँ नि यो मोहन मैनालीको मुकाम रणमैदानको पेज 256 मा रोज फ्रेडरलाई उद्धृत गर्दै लेखिएको छ, त्यहाँको एकजना सिपाही जो चाहिँ नि युद्धमा हारिसकेपछि अब तिमीहरू के गर्छौ भनेर सोद्धाखेरि उनीहरू नेपाल फर्किन चाहिँ नि हिचकिचाए र उनीहरूले के भन्यो भने एकजना सिपाहीले म घर जान्न, मैले अन्त कतै नोकरी खोज्नुपर्छ, म चाहिँ राजाको सामुन्ने मुख देखाउन लायक छैन। र अरूले पनि त्यो ग्रुपमा भएका अरूले पनि त्यसै गरे भनेर उद्धृत छ र अलिकति विवादास्पद त छ, तर बलभद्र कुँवर चाहिँ को नेतृत्वमा त्यसपछि त्यो चाहिँ नि उता पन्जाबको रणजित सिंहको फौजमा भर्ती भयो र त्यति बेला उनले चाहिँ नि ब्रिटिसको विरुद्ध चाहिँ नि लडिराखेका थिए र उनीहरू उतै उतै चाहिँ गरेर अनौपचारिक रूपमा चाहिँ त्यसरी चाहिँ नि नेपालको वैदेशिक रोजगारी सुरु भएको पाइन्छ। अहिले यो वैदेशिक रोजगारीले राष्ट्रिय अर्थतन्त्र र सामाजिक संरचनामा चुनौती ल्याएको छ। वैदेशिक रोजगारी एउटा समाजको, हाम्रो समाजको कस्तो अवस्थामा छ तपाईँ हामी सबैले चाहिँ नि भोगिराखेको, देखिराखेको, महसुस गरिराखेको अवस्था हो। यसले चाहिँ नि सामाजिक संरचनामा चुनौती ल्याएको छ र यो चाहिँ एउटा समाजको अपरिहार्य हिस्सा बनेको छ। यसले चाहिँ नि धेरै कुरा आर्थिक समृद्धि, सामाजिक पारिवारिक विखण्डनको द्वन्द्वलाई चाहिँ यसले जटिल बनाएको छ। नेपाल सरकारले नै, अहिले मैले सुरुमै भने, सरकार नै एउटा मेन पावर एजेन्सी जस्तो चाहिँ नि तपाईँले भएको देख्नुहुन्छ। एजेन्सी मार्फत, मेन पावर एजेन्सी मार्फत सरकारले नै 111 देशमा र व्यक्तिगत रूपमा चाहिँ 178 देशमा चाहिँ सरकारले जाने व्यवस्था गरेको छ। र त्यसभन्दा बाहेक पनि नेपालीहरू जस्तै चाहिँ अहिले द्वन्द्वग्रस्त रुसको कथा हामीले टिभीमा, रेडियोमा चाहिँ एफएममा सुनिराखेका छौँ, कति नेपालीहरूको अवस्था के छ भन्ने विषयमा। त्यसपछि गएर चाहिँ नि युक्रेन र आन्तरिक युद्धले चाहिँ नि थिलो थिलो भएका देशहरू सिरिया, सोमालिया, सुडान जस्ता देशमा पनि नेपालीहरू चाहिँ नि वैदेशिक रोजगारीमा पुगेको चाहिँ तथ्यले देखाउँछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अस्ति डिसेम्बर 31मा चाहिँ नि दिएको चाहिँ नि डाटामा, 2024 को डाटामा 16,74,255 जना नेपालीले चाहिँ नि देश छोडेका छन्, जसमा चाहिँ नि 8,56,422 जनाले चाहिँ 144 देशको लागि चाहिँ नि श्रम स्वीकृति लिएर चाहिँ नि उडेका छन् विभिन्न देशमा नेपालीको। अब यसमा अहिले चाहिँ नि मैले भन्दाखेरि समय धेरै लाग्ला। अब चाहिँ नि नेपालीले सेक्युरिटीमा, सुरक्षाको लागि इन्डिया ब्रिटिसको फौजमा काम गर्ने कुरा त अब त्यो सुरुवात नै त्यहीँबाट भएको हो। अब मलेसियामा चाहिँ नि मेसिन चलाउनदेखि तातो मरुभूमिमा चाहिँ पसिना बगाउन, हैन, जापानको रेस्टुरेन्टमा काम गर्न, कोरियामा खेती गर्न, अमेरिकाको नेपाली नपुगेको प्राय चाहिँ संसारको कुनै पनि देश छैन। र विश्व ब्याङ्कको 2022 को प्रतिवेदनमा जिडिपीको अनुपातमा सबैभन्दा धेरै राजस्व भित्राउनेमा नेपाल विश्वको 11औं देशमा पर्छ र दक्षिण एसियामा प्रथम देश र लगभग चाहिँ नि नेपालको 28%, विश्व ब्याङ्कको डाटामा 28% चाहिँ जिडिपीको 28% चाहिँ रेमिटेन्सले धानेको छ। 48 त्यसमा चाहिँ 48 खरबको यो 22 को डाटामा 11 अर्ब चाहिँ रेमिटेन्सबाट पूर्ति भइरहेको अवस्था छ र यसको भूमिका कति छ भन्ने कुरा हामीले त्यहाँबाट पनि अनुमान गर्न चाहिँ सकिन्छ। तर वैदेशिक रोजगारीले हाम्रो आर्थिक रूपमा हामीलाई केही हदसम्म चाहिँ सबल बनाउने चाहिँ काम गरेको छ। तर केही वर्षमा हेर्दाखेरि जुन किसिमले चाहिँ नि वैदेशिक रोजगारीको लागि चाहिँ नि मान्छेहरू गइरहेका छन्, विशेष गरेर हिजोका दिनमा के हुन्थ्यो भन्दाखेरि सैनिकमा मान्छेहरू भर्ती हुने, इन्डियामा, ब्रिटिसमा अथवा बाहिर गएका मान्छेहरू पनि आउने र आएर त्यो पुँजी, त्यो सिप, त्यो ज्ञान आफ्नो गाउँठाउँमा प्रयोग गर्ने चाहिँ काम हुन्थ्यो। मैले हिजो मात्रै पनि एउटा तथ्य लिएँ, मेरो गाउँपालिकामा खोलिएका 7वटा विद्यालय सबैमा सबै विद्यालय चाहिँ त्यति बेलाका भूपू सैनिकहरूले आफूले चाहिँ राम्रो पढ्न पाइएन, आएर छोराछोरीलाई चाहिँ नि शिक्षा दीक्षा दिलाउनु पर्छ भनेर उहाँहरूकै प्रयासले खोलिएका सबै मेरो गाउँपालिकाका सबै स्कुल चाहिँ त्यसरी खोलिएका रहेछन् है। र जहाँ गए पनि आएर चाहिँ स्वदेशमै गर्नुपर्छ भन्ने किसिमको एउटा चाहिँ कन्सेप्ट थियो। तर अहिलेका दिनमा हामीले हेर्नुहुन्छ भनेदेखि बिस्तारै नफर्किने गएर, जस्तै अहिले चाहिँ ब्रिटिसमा भर्ती भएको चाहिँ युवा अहिले त्यो स्वदेश फर्किने छैन अधिकांश। यहाँ मसँग तल तथ्य छ, वैदेशिक स्टुडेन्ट भिसामा पढ्न भएर गएका लगभग 45% विद्यार्थी चाहिँ नि नफर्किने देखिएको चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ तथ्याङ्कले देखाएको छ। र मान्छेहरू स्वदेशको यहाँ आउनुभन्दा यहाँको चाहिँ नि पुँजी अथवा यहाँको जग्गा सबै कुरा चाहिँ नि त्यो बेचेर जाने चाहिँ नि परिस्थिति चाहिँ नि बनेको छ। र सुरुका दिनमा के थियो भन्दाखेरि त्यसले चाहिँ वैदेशिक रोजगारीले गाउँमा सुविधा थिएन, गाउँमा चाहिँ नि अब बाटोघाटो थिएन, बिजुली थिएन, राम्रो स्कुल कलेज थिएन, स्वास्थ्य थिएन। त्यही हुनाले मान्छेहरू चाहिँ नि बिस्तारै सहर केन्द्रित भए, सहरको सुविधाको खोजीमा स्वाभाविक रूपमा चाहिँ नि मान्छेहरू यसले सहरीकरणलाई बढायो। तर अहिलेको अवस्था हेर्दाखेरि के हो भने हामीले देख्छौँ सहरमै मान्छेको कमी भइरहेको छ। कतिपय साथीहरूले चाहिँ नि भन्नुहुन्छ व्यापारै छैन भन्नुहुन्छ। मैले भन्छु व्यापार कसरी हुन्छ जब युवा भन्ने नै छैन। म आफै चाहिँ नि लङ टाइमदेखि टिचिङ प्रोफेसनमा छु। मैले 12 क्लास पढाएका 4-5 वर्ष अगाडिका विद्यार्थी हेर्ने भने तपाईँको 100 जनामा 5 जना पनि यहाँ छैन।
र धेरैजनालाई उहाँहरूसँग चाहिँ नि कन्ट्याक्ट हुन्छ, धेरैजनाको लक्ष्य भनेको नफर्किने नै छ, फर्किने सोचाइ नै छैन है। त्यसले गर्दाखेरि के भयो भन्दा गाउँ रित्तियो, गाउँ रित्तिएपछि बजार भरियो। यहाँ देख्नुभयो धेरै कुरा, स्पेसल्ली चाहिँ नि आवासको क्षेत्रमा अरू धेरै व्यापार व्यवसायहरू वात्तै बढेको गएको चाहिँ नि 15-20 वर्षको चाहिँ नि हामीले डाटा हेऱ्यौँ भनेदेखि यति धेरै बढ्यो, जग्गाको मूल्य चाहिँ नि तपाईँको 20-30 गुणा चाहिँ नि बढ्यो। तर अहिले हेर्ने भनेदेखि यहीँ न्यु रोडमा तपाईँ गएर हेर्नुभयो भने सटरहरू खाली छन्, मान्छे छैन, बजार चलेको छैन। सबै धेरैजसो व्यवसाय हेर्नुभयो भने चाहिँ नि पलायनको अवस्थामा छ। यो किन भयो त भन्दाखेरि यसको मुख्य कारण, चुरो कारण भनेको मैले देखेको भनेको वैदेशिक रोजगारी हो है। किन हो भन्दाखेरि तपाईँले देख्नुभयो 16,74,000 मान्छे चाहिँ फर्मल रेकर्ड, अध्यागमनको रेकर्डबाट गइरहेको छ। तर मेरै जान पहिचानमा भएका अधिकांश मान्छेहरू अहिले चाहिँ नि तपाईँको विशेष गरेर युरोपतिर चाहिँ नि जाने मान्छेहरू त्यो चाहिँ नि इन्फर्मल वेबाट गएको त्योभन्दा धेरै रेकर्ड चाहिँ नि त्यहाँबाट देखिन्छ। अब 1990मा 17% रहेको सहरी जनसङ्ख्या 23मा आइपुग्दाखेरि 66% चाहिँ भयो। यो राष्ट्रिय तथ्याङ्क विभागको रेकर्ड छ। र 2024मा देश छोडेका 16,74,000 नेपाली मध्ये 66,835ले त स्थायी बसोबासको लागि नै भनेर उनीहरू गएका छन्, त्यो रेकर्डमै चाहिँ नि देखिएको छ। र अर्को चाहिँ अमेरिका, बेलायत र अस्ट्रेलियामा नेपालीको बसेको सङ्ख्या 10 वर्षमा चाहिँ नि दोब्बर भएको भनेर युएन माइग्रेसन रिपोर्टले चाहिँ देखाएको छ। यी तथ्यहरूलाई विचार गर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो चाहिँ जुन स्थिति छ त्यो गम्भीर हुँदै गइरहेको छ। एकातिर चाहिँ यो राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड बनेको छ भने अर्कोतर्फ चाहिँ मानवीय र राष्ट्रिय सङ्कटको रूपमा चाहिँ हामी एउटा भिरको डिलमा पुगेको छौँ भन्ने कुरा चाहिँ तथ्यले देखाइरहेको अवस्था छ। वैदेशिक रोजगारी विगत र वर्तमान। विगतको कुरा मैले थोरै पहिला पनि गरेँ। नेपालीहरू कहाँ कस्तो प्रक्रियामा छन् 1900 शतक, अब यो चाहिँ नि तपाईँको सुगौली सन्धिपछि नेपालीको चाहिँ नि त्यहाँ भर्ती सुरु भयो र त्यो एउटा लाउरे प्रथा भनौँ त्यो चाहिँ नि सुरु भयो। र विश्वयुद्धमा चाहिँ नि पहिलो र दोस्रो विश्वयुद्धमा लगभग 2 लाखभन्दा बढी नेपालीले चाहिँ नि विश्वयुद्ध लडे। अहिले पनि डाटा अनुसार 30,000 जति चाहिँ नि भारतीय सेनामा र 3,000 भन्दा बढी चाहिँ नि बेलायती सेनामा कार्यरत छन्। गोर्खालीबाट आएको पैसा चाहिँ नि एउटा निर्वाहमुखी अर्थतन्त्र भन्छु त्यति बेलाको परिस्थितिमा, त्यो चाहिँ नि आधार बन्यो। 1970को दशकमा खाडीमा तेल फस्टायो र त्यसपछि त्यहाँ चाहिँ नि उद्योग, पूर्वाधार, होटेल कर्मचारीहरू र घरेलु कामदारको आवश्यक पर्यो र नेपालीको लागि एउटा गन्तव्य खुल्यो। 1980मा 10,000 नेपाली मध्यपूर्वमा थिए, 2000मा आइपुग्दाखेरि यो सङ्ख्या चाहिँ नि तपाईँको 2 लाख, यो सङ्ख्या चाहिँ नि 5 लाख नाग्यो है। र त्यसै गरेर चाहिँ नि 1990को दशकमा चाहिँ नि यो मलेसिया चाहिँ नि नेपालीको एउटा अर्को गन्तव्यको रूपमा खुल्यो र त्यसपछि त्यहाँ पनि नेपाली निर्माण, उत्पादन, कृषिमा लगभग 6 लाख नेपाली छन्। अब देश वाइज गल्फ कन्ट्रिजको मात्रै टोटलमा खाडी देशहरूको कुरा गर्दाखेरि तथ्यहरू हेर्दाखेरि लगभग 23 लाखभन्दा बढी चाहिँ नेपाली अहिले पनि खाडी देशमा चाहिँ नि रहेको तथ्याङ्कले देखाउँछ। 23 लाखभन्दा बढी नेपाली त्यहाँ छन्। त्यसै गरेर चाहिँ नि यो जापानमा विभिन्न तरिकाले स्टुडेन्ट भिसामा, कुक भिसामा, अन्य तरिकाले चाहिँ नि पुग्ने नेपालीको सङ्ख्या 20 वर्षमा 34 गुणाले बढेको भनेर चाहिँ जापानको अध्यागमन विभागको चाहिँ नि रेकर्डले देखाएको छ। र अहिले 2023को रहेछ डाटा, 1,76,366 जना चाहिँ नेपालीहरू जापानमा छन् भन्ने छ। र त्यसपछि चाहिँ नि अब भारतको त कुरै नगरौँ, हाम्रो ओपन बोर्डरको कारणले गर्दा पनि अब नेपाली प्रवासी सङ्घको चाहिँ नि डाटा अनुसार त्यो हेर्दाखेरि लगभग 15 लाखभन्दा बढी नेपाली चाहिँ नि भारतमा कार्यरत छन्, विभिन्न चाहिँ नि पेसामा कार्यरत छन् भन्ने छ। अब अमेरिकामा लगभग 2,50,000 भन्दा बढी, अस्ट्रेलियामा अहिलेको चाहिँ नि एकदम आकर्षक गन्तव्य 1,50,000 भन्दा बढी, क्यानाडामा 1 लाख, युकेमा 1,50,000 भन्दा बढी, न्युजिल्यान्डमा 15,000, साइप्रसमा 10,000, इजरायलमा 7,000, सिङ्गापुरमा 15,000, हङकङमा 25,000 र अहिले चाहिँ नि बिस्तारै अरू देशहरू जस्तै Germany, Portugal, France, Italy, Spain, Netherland, युरोपेली देशहरूमा थुप्रो छ र अहिले चाहिँ नि क्रोएसिया, माल्टा, रोमेनिया लगायतका देशहरूमा चाहिँ जाने प्रचलन चाहिँ यो गएको 2-3 वर्ष हेर्ने भनेदेखि ती चाहिँ नयाँ गन्तव्यको रूपमा आएका छन्। यसरी चाहिँ नि वैदेशिक रोजगारीमा रहेका नेपालीले विभिन्न त्यहाँ समस्या पनि सामना गर्नु परेको छ, जस्तै लामो तलब, कार्यघण्टा, असुरक्षित वातावरण, कार्यस्थलमा भेदभाव। तपाईँहरूले सायद न्युज सुन्नुभएको थियो होला, कतारको वर्ल्ड कप नै एकपटक ओझेलमा परेको थियो। अन्तर्राष्ट्रिय मिडियाहरूले नेपालीको श्रम शोषणको कुरालाई लिएर चाहिँ विभिन्न डकुमेन्ट्री र न्युज रिपोर्टिङ गर्दाखेरि चाहिँ नि अब त्यो कुरा बिस्तारै बिस्तारै ओझेल त पर्यो, तर त्यो एउटा ठुलो अन्तर्राष्ट्रिय इस्यु बनेको थियो, विशेष गरेर नेपालीको श्रम शोषणको विषयलाई लिएर। है, विभिन्न प्रत्येक देशमा नेपालीले विभिन्न किसिमका चाहिँ नि कठिनाइहरू चाहिँ नि भोग्नु परेको छ। र यो चाहिँ नि रेमिटेन्स एउटा यो खाउँ भने सुन्तला पानी, नखाउँ भने चाहिँ माया ज्यान जाने भने जस्तो चाहिँ एउटा विरोधाभासी चाहिँ नि भूमिकामा चाहिँ नि आएको छ। जस्तै म तपाईँलाई एउटा चाहिँ नि केही थोरै चाहिँ नि उदाहरण दिन खोज्छु। जनप्रिय क्याम्पसको आडमा पोहोर साल एकजना वृद्ध, लगभग चाहिँ नि 75-78 वर्षको आमा मात्रै, अरू सबै छोराछोरी विदेश। अनि छिमेकीहरूले ढोका खुलेन, बुढी यताउता आफै गर्ने, अनि 3-4 दिनसम्म चाहिँ नि ढोका नखुलेपछि अनि के भएछ भनेर चाहिँ नि हेर्दाखेरि मरेको थुप्रै दिन भइसकेको, बितेको थुप्रै दिन भइसकेको, कोही पनि छैन, परिवारमा कोही पनि छैन, सम्पत्ति प्रशस्त छ तर कोही पनि छैन। त्यसै गरेर चाहिँ नि तपाईँको मैले केही 5-7 महिना अगाडि होला एउटा बागलुङमा एउटा बागलुङको एउटा गाउँको विषयमा चाहिँ नि समाचार सुनेको थिएँ, सायद तपाईँहरूले पनि सुन्नुभएको होला। वैदेशिक रोजगारीमा गएका युवाहरू मिलेर गाउँमा एउटा डिप फ्रिज किने। के को लागि भन्दाखेरि त्यहाँ कुनै कृषि उत्पादनको लागि होइन, लास राख्नको लागि। है, आफूहरू आउनलाई ढिलो हुन्छ, मान्छे बितेपछि त्यो समयसम्मलाई लासलाई सुरक्षित राखिदिनको लागि भनेर युवाहरू मिलेर विदेशबाट फ्रिज किन्ने पैसा पठाइदिए। कस्तो उद्योग लाग्दो अवस्था छ है। त्यसो हुनाले अब रेमिटेन्सको कारणले चाहिँ नेपालको ग्रामीण भेगमा गिरावट आएको छ। नेपाल जीवनस्तर सर्वेक्षण 2021 अनुसार रेमिटेन्स प्राप्त गर्ने परिवारको औसत आय 65%ले वृद्धि भएको छ। यो मैले गाउँमा हेर्दाखेरि पनि यो चाहिँ एउटा आर्थिक रूपमा मान्छेलाई धेरै हदसम्म सहयोगी चाहिँ बनेको छ। जस्तै गाउँमा 10,000 रुपियाँ चाहिँ नि पत्याउन गाह्रो हुने एउटा युवा 6 महिनापछि चाहिँ नि कोरिया गएर मासिक 2 लाख 3 लाख रुपियाँ आम्दानी गर्ने र 2-4 वर्षमा चाहिँ करोड 1.5 करोडको चाहिँ नि तपाईँको लगानी गर्न सक्ने भनेको त्यो एउटा मिराकल हो, त्यो ठुलो छलाङ हो। त्यसले आर्थिक रूपमा चाहिँ गरेको छ, गरिबी निवारणमा चाहिँ महत्त्वपूर्ण योगदान दिएको छ। 2001 मा नेपालको गरिबी दर राष्ट्रिय गरिबी रेखा अनुसार 44% र अन्तर्राष्ट्रिय गरिबी रेखा अनुसार 53% थियो। 2023मा झरेर राष्ट्रिय गरिबी रेखा अनुसार 16.7 र अन्तर्राष्ट्रिय गरिबी अनुसार 15%मा आएको छ, वर्ल्ड ब्याङ्कको नेपाल डेभलपमेन्ट अपडेटले भनेको छ। विशेष गरेर ग्रामीण भेगमा चाहिँ नि यसको प्रत्यक्ष प्रभाव परेको देखिन्छ र सहरी भेगमा पनि। यसबाट खाद्यान्न, स्वास्थ्य, शिक्षा, आवास, उपभोग्यजन्य कुराहरूमा यसको खर्च छ। तर यसले के बनायो भन्दाखेरि उत्पादन घटायो, यसले गाउँलाई चाहिँ निर्जन बनायो है। कृषि क्षेत्रमा 38%बाट 23मा झरेको छ सोही अवधिमा चाहिँ कृषिको योगदान। अब हामीले प्रायः सबै नेपाली चाहिँ कृषि क्षेत्रमा छौँ भनेर पढिन्थ्यो स्कुलमा हुँदा, 70-80% भन्दा भन्दै त्यसको कन्ट्रिब्युसन भनेको लगभग लगभग झरेको छ। हामी यहीँ पोखरा वरिपरिको गाउँतिर पुग्यौँ भने पनि हामीले देख्छौँ लगभग सबै कुरा निर्जन भइसकेको छ। र अर्को कुरा भनेको व्यापार घाटा चुलिएको छ। व्यापार घाटाको अवस्था कस्तो छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको 2023 को रिपोर्टमा नेपालले आयात गर्नका लागि खर्च गरेको कुल रकम 80% रेमिटेन्सबाट पूर्ति गरिएको थियो। त्यसले प्रायः जसो चाहिँ कामभन्दा पनि किनेर खाने उपभोगवादी संस्कृति चाहिँ नि बढेको छ, उत्पादन चाहिँ नि कमजोर बन्दै गइरहेको छ।
र 2000मा जिडिपीमा औद्योगिक योगदान 12% थियो, 23मा घटेर 5%मा आइपुगेको छ। 12बाट 5%मा औद्योगिक क्षेत्रको योगदान। यसको चाहिँ नि मेन कारण भनेको वैदेशिक रोजगारीको आकर्षण हो र 8,56,000 नेपाली श्रमिक चाहिँ 24मा बाहिर गए। अब काम गर्ने जनसङ्ख्या छैन, दक्ष श्रमिक छैन, लगानी चाहिँ हतोत्साहित भइरहेको छ। र अहिले चाहिँ धेरैजसो चाहिँ नि व्यवसाय ठुल्ठुलो व्यापारीहरू हेऱ्यो भनेदेखि, ठुल्ठुलो व्यावसायिक संस्थाहरूलाई हेऱ्यो भने जसले पहिला चाहिँ नि उद्योग चलाइरहेको थियो अहिले इम्पोर्टतिर चाहिँ नि फोकस गरिरहेको छ, किनभने त्यहाँ मार्जिन पनि हुने भयो, त्यहाँ चाहिँ नि धेरै कुरा सजिलो हुने भयो, ल्यायो बेच्यो, हाम्रो व्यापार नै त्यसरी गइरहेको छ। र हामीले चाहिँ 100मा हेऱ्यौँ भनेदेखि लगभग 92% हाराहारी चाहिँ हाम्रो आयात छ। यस्तो अवस्था चाहिँ छ। अब यसले चाहिँ नि पारिवारिक र
22 मिनट।
एउटा चाहिँ नि पारिवारिक सङ्कट, सामाजिक सङ्कट चाहिँ नि कस्तो छ भन्दाखेरि त्यहाँ एउटा चाहिँ सुरेश बडालको एउटा चाहिँ नि कविताको म एउटा टुक्रा भन्छु। आजभोलि गाउँ हराएको छ, सहरबाट गाउँलाई लिन भनेर गाउँको फेदसम्म बाटो पुगेपछि गाउँ सहर मात्र होइन परदेश पुगेको छ। सानो प्लास्टिकको झोलामा पोको पारेको गुन्द्रुक, हर्लिक्सको सिसीमा भरेको घिउ अनि रुमालमा पोको पारेको सेलरोटी सबै बोकेर कतार पुगेको एउटा सानो गाउँ चक्लेट, किसमिस र खजुर बोकेर फर्केपछि अलिकति गाउँ त्यहीँ हराएको, किनभने बुढा बा र बिरामी आमाहरूले मुस्कान जति सबै निकालेर छोरो पठाएपछि रित्तिएको थियो ओठ, रित्तिएको ओठ। गाउँ बिस्तारै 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 चाहिँ नि निर्जन दिन प्रतिदिन चाहिँ नि भइरहेको छ। र यसले सामाजिक रूपमा चाहिँ नि एउटा दीर्घकालीन पारिवारिक रूपमा चाहिँ नि एउटा अत्यन्त गम्भीर र दीर्घकालीन चाहिँ नि असर यसले पारेको छ। अहिले नेपालमा हेर्ने भने यो 10 वर्षको अन्तरालमा लगभग 5 लाख इन एभरेजबाट बढेर महिला घरमुली, प्रायः जसो हाम्रो पुरुष प्रधान समाजमा चाहिँ नि महिलाहरू घरमुली, महिलाको व्यवस्थापनमा चल्ने लगभग 15 लाख प्लस चाहिँ यो अवधिमा चाहिँ नि भएको छ। यो ठिक छ, त्यसले चाहिँ नि वुमन इम्पावरमेन्टको लागि चाहिँ काम गर्यो, तर कस्तो भयो भन्दाखेरि दबाब, बोझ, मानसिक समस्याहरू चाहिँ त्यसले बढाएको छ। र प्रायः जसो चाहिँ परिवारमा के देखिएको छ भन्दाखेरि धेरैको चाहिँ अभिभावकहरू विदेश गइसकेपछि बच्चाहरूको चाहिँ नि राम्रो केयर नहुने, बच्चाहरूमा मानसिक विभिन्न किसिमका मानसिक समस्याहरू देखिने र एउटा साइबर फ्यामिली भनेको तपाईँको हिजोका दिनमा साँझ बिहान अथवा कति बेला हुन्छ परिवारसँगै अगेना वरिपरि पिँढीमा बसेर कुरा गर्ने, सेयरिङ गर्नेमा अहिले चाहिँ भिडियो कल लाएर अथवा चाहिँ नि मेसेन्जर सामाजिक सञ्जाल मार्फत आफन्तहरूसँग सम्पर्क गर्ने, बाउ एकातिर, आमा एकातिर, परिवारका सदस्यहरू अर्कोतिर, यसरी चाहिँ नि हाम्रो एउटा समाज चाहिँ एउटा हाम्रो परिवार चाहिँ साइबर फ्यामिलीमा चाहिँ नि रूपान्तरित हुँदै गइरहेको छ। र प्रायः जसो जस्तै हाम्रै धेरै कुरा के भइरहेको छ भन्दाखेरि सांस्कृतिक कुराहरू पनि धेरै जसो पश्चिमीकरण भइरहेको छ, किन भन्दा त्यसले डाइरेक्टली इन्डाइरेक्टली हामीलाई प्रभाव पारिरहेको छ। हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो खानेकुरा र हाम्रा यावत स्थानीयताका कुराहरू चाहिँ बिस्तारै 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 चाहिँ नि लोप हुँदै गइरहेको छन्। फर इक्जाम्पल चाहिँ नि बर्थडेमा केक काट्दाखेरि हामी फु गरेर चाहिँ नि बत्ती निभाउँछौँ, अथवा हाम्रो संस्कृतिमा चाहिँ प्रायः जसो बत्ती बालेपछि निभाउन हुन्न भन्ने छ होइन, त्यहाँनिर दुइटै काम हुन्छ, फेरि सँगसँगै दुइटै काम हुन्छ। त्यस्तो खालको होइन क्रस कल्चर, त्यस्तो खालको चाहिँ समस्याहरू, विभिन्न खालका सांस्कृतिक समस्याहरू चाहिँ यसले लिएको छ। अब शैक्षिक क्षेत्रमा हेर्दाखेरि अब ब्रेन ड्रेनको कुरा चाहिँ हामीले सधैँ गरेको कुराहरू हो। नेपालबाट प्रति वर्ष 2000 भन्दा बढी शिक्षक, 30% भन्दा बढी विज्ञान प्रविधि स्नातक, 60% भन्दा बढी डाक्टर विदेशिन्छन्, विश्व ब्याङ्कले भनेको छ। वैदेशिक रोजगारीले युवालाई पढेर के हुने हो, विदेशै जाने हो भन्ने चाहिँ एउटा मेन्टालिटी डेभलप गरेको छ, मानसिकता छ। नेपालका 65% माध्यमिक तहका विद्यार्थीहरूले विदेश जाने कुरालाई प्राथमिकतामा राखेको पाइएको छ। यो तथ्यले पनि भन्छ। म आफै चाहिँ एउटा शिक्षक भएको भएर धेरैजसो विद्यार्थीलाई इभन 9-10 क्लासमा, पहिला चाहिँ ब्याचलरमा हुन्थ्यो, प्लस टूमा हुन्थ्यो भने अहिले 9-10मा विद्यार्थीहरूलाई सोध्यो भने विदेशै जाने।
त्यसले गर्दाखेरि पढ्नुपर्छ अथवा चाहिँ नि आफ्नो करियर यही बनाउनुपर्छ, सिक्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा एकदमै ह्रास आएको छ। त्यसको हाम्रो शैक्षिक तथ्याङ्कहरूको अवस्था हेर्नुभयो भनेदेखि त्यो चाहिँ देखिन्छ हैन। उच्च शिक्षाप्रति रुचि घटाएर ड्रप आउट बढाएको छ। र नेपालमा चाहिँ नि शिक्षामा खर्च त हुन्छ अहिले चाहिँ रेमिटेन्सले, तर जे को लागि खर्च हुनुपर्ने हो त्यसको लागि भएको देखिएको छैन। जस्तै प्रायः जसो चाहिँ भौतिक सुविधाको लागि मात्रै खर्च भएको छ, शैक्षिक गुणस्तरको लागि चाहिँ नि खर्च भएको चाहिँ नि अध्ययनले देखाएको छैन। र अब हामी वैज्ञानिक शिक्षा अथवा चाहिँ नि यो तालिमको कुरा गर्छौँ। सिटिभिटीकै रेकर्डमा चाहिँ नि त्यहाँ रजिस्ट्रेसन 18%ले घट्यो। सिटिभिटीको जुन तालिम दिने संस्थाहरूमा चाहिँ नि पहिला एकदमै भिडभाड हुन्थ्यो भने अहिले चाहिँ नि त्यहाँ पनि मान्छे नै नहुने चाहिँ अवस्था देखिएको छ। र विश्वविद्यालय अनुदान आयोगमा 45% विद्यार्थी चाहिँ नि वैदेशिक रोजगारलाई प्राथमिकता दिएको पाइएको भनेर अनुदान आयोगले छ। र पछिल्लो 5 वर्षमा 4,04,139 जना विद्यार्थी चाहिँ उच्च शिक्षाका लागि विदेशिएको भन्ने चाहिँ नि यसमा रेकर्ड छ। अर्को कुरा चाहिँ नि मानसिक कुरा चाहिँ नेपालमा 2065 साउन 1 देखि 2081 मङ्सिर 11 गतेसम्म 14,144 जनाले चाहिँ नि वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाएको, मृत्यु भएको भनेको छ। जसमध्ये लगभग 12.75%, कहीँको रेकर्डमा 15% भन्दा माथि पनि छ, त्यसको चाहिँ नि त्यो चाहिँ आत्महत्या भनेर देखिएको छ। युवा पिँढीमा चाहिँ नि मानसिक दबाब, अस्थिरता, नैतिक मूल्यहरूको ह्रास, पारिवारिक सम्बन्धको चाहिँ नि यान्त्रिकरणले चाहिँ नि यो किसिमको मानवीय मूल्य, पारिवारिक र सामाजिक संरचनालाई नै पुरै गहिर्याउँदै लगेको छ। अब के त के अरे यसमा नीतिगत कुरा के छ त भन्दा नेपालको वैदेशिक रोजगार ऐनले कामदारको अधिकारको संरक्षण गरे पनि व्यवहारमा यो कागजी मात्रै छ है। प्रायः जसो चाहिँ हामीले के सुनिरहेको छौँ, मेन पावर कम्पनीबाट ठगियो, यस्तो भयो उस्तो भयो, विभिन्न खालको कति मान्छेहरू आत्महत्या गर्ने अवस्थासम्म पुगेको केसहरू छ र त्यहाँ चाहिँ नि त्यसको पहल भएको देखिँदैन। अन्तर्राष्ट्रिय स्तरमा पनि श्रम अधिकार सम्बन्धी चाहिँ नि आइएलओ कन्भेन्सन जस्ता कुराहरू नेपालले चाहिँ नि लागू गर्न असफल भएको छ। नेपाल अब वैदेशिक रोजगारीको कारणले नेपाललाई विश्व बजारसँग जोड्ने एउटा रेमिटेन्स राजमार्गको भूमिका चाहिँ निर्वाह गरेको छ। तर यसको जटिलताले नेपालको विकासमा द्वन्द्वात्मक प्रकृति उजागर गरेको छ। अब जिडिपीमा मैले भनिसकेँ 5% चाहिँ मात्रै चाहिँ नि औद्योगिक क्षेत्रको योगदान छ। कृषिको कुरा त धेरै तल पुगिसकेको छ। उपभोक्ता अर्थतन्त्र बनाउन ओभरअलमा हेर्दाखेरि रेमिटेन्सले चाहिँ मद्दत गरेको देखिएको छ। अब के त, के यो यसरी नै चल्ने हो? मैले अघि नै भनिसकेँ, भिरको डिलमा हामी आइपुगेको सकेका छौँ। गाउँ लगभग रितिसकेको छ र बजार पनि रितिने अवस्थामा छ। भन्दाखेरि अबको विकल्प के हुनसक्छ त? अबको विकल्प के हुनसक्छ भन्दाखेरि जस्तै हाम्रा छिमेकी देशहरू जस्तो बङ्गलादेशकै कुरा गऱ्यौँ भने, अलि पर गयो भने फिलिपिन्सको कुरा, अलि अगाडि गयो भने चाहिँ दक्षिण कोरियाको कुरा, अहिले एकदमै प्रगति गरिरहेको भियतनामको कुरा, ती देशहरू पनि हिजोका दिनमा केही हदसम्म आजका दिनमा पनि रेमिटेन्समा निर्भर छन्, वैदेशिक रोजगारीमा निर्भर छ। र तिनीहरूले दीर्घकालीन त्यो वैदेशिक रोजगारी र त्यहाँको पुँजी र प्रविधिलाई ल्याएर दीर्घकालीन रूपमा चाहिँ रणनीति बनाएर उनीहरूले चाहिँ नि काम गरिरहेका छन्। जस्तै चाहिँ नि फिलिपिन्सको मोडेल छ, तालिममा लगानी गरेर 2 लाखभन्दा बढी कामदार विदेश पठाएको छ। 2023मा 34 अरब अमेरिकी डलर राष्ट्रिय अर्थतन्त्रलाई पनि त्यो विदेश गएको श्रमिकहरूलाई ल्याएर उनीहरूले चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई पनि बलियो बनाएको छ। बङ्गलादेशले पनि स्पेसल्ली चाहिँ नि गार्मेन्ट र आइटीमा अहिले वर्ल्डको लगभग लगभग टप 5मा त्यो माथि पुगिसकेको छ। उसले पनि त्यसरी चाहिँ नि काम गरिरहेको छ। अब कोरियाले, साउथ कोरियाले चाहिँ नि विदेशबाट आएको पैसा त्यो प्रविधिलाई प्रयोग गरेर अहिले हामी नेपालीहरू नै चाहिँ नि अब यो एकदम सबभन्दा आकर्षक गन्तव्यको रूपमा चाहिँ नि हामीले कोरिया देख्छौँ। भियतनामले त्यसरी नै चाहिँ नि अपर्च्युनिटीहरू गेन गरिरहेको छ। त्यसो हुँदा अब नेपालले पनि एउटा दीर्घकालीन पोलिसी बनाएर, रणनीति बनाएर काम गर्न सकेन भनेदेखि चाहिँ नि एकदमै गम्भीर यो परिणाम चाहिँ गम्भीर हुने चाहिँ अवस्था पुगेको छ। जस्तै अहिले केही वर्ष यता धेरै मन्त्री प्रधानमन्त्रीहरूले पनि मैले के भनेको सुने भने आइटीको कुरा 2-3 वर्ष अगाडि प्रायः जसोको धेरैको मुखबाट चाहिँ निस्किन्थेन। यो IT professional सोसाइटीको अनुसार IT तालिम प्राप्त युवाको चाहिँ नि फ्रिल्यान्सिङ मार्फत 1 लाख रुपियाँभन्दा 40% युवाले कमाइरहेको, नेपालमै बसेर विदेशका कम्पनीहरूमा काम गरेर यहीँ बसेर चाहिँ नि फरेन करेन्सी चाहिँ अर्न गरिराखेको चाहिँ नि अवस्था छ। यस्ता थुप्रै सेक्टरहरू चाहिँ हामीसँग छन् अहिले। स्पेसल्ली अहिले यो प्रविधिले गर्दाखेरि चाहिँ यहीँ बसेर ग्लोबल्ली चाहिँ नि काम गर्न सक्ने इन्भाइरोमेन्ट पनि हाम्रो चाहिँ भइरहेको छ। यसरी हेर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको पलायन दरलाई घटाउनको लागि चाहिँ सिप विकास कार्यक्रम र सरकारले त्यस्ता पोलिसीहरूमा बनाएमा 5 वर्षमा चाहिँ 25%ले सम्म घटाउन सकिन्छ भन्ने चाहिँ अध्ययनले देखाएको छ। र अर्को भनेको चाहिँ नि जस्तै नेपालमा पर्यटनको सम्भावना छ, यहाँ मैले डाटा राखेको छु। भिजिट नेपाल 2030 अभियानले पर्यटनलाई उद्योग गर्दै 12 लाख रोजगारी सिर्जना गर्ने सम्भावना छ। पर्यटन जिडिपीमा 8% को योगदान दिएको छ हैन। 2022मा एभरेस्ट बेस क्याम्पमा 60,000 भन्दा बढी पर्यटक पुगेको थियो, 1.2 अरब त्यसमा खर्च गरेका थिए, त्यसबाट रोजगारी हुन सकिन्छ। र विभिन्न चाहिँ सरकारले नयाँ किसिमको युवालाई स्वरोजगारी बनाउने र चाहिँ त्यसमा फन्डिङ गर्ने चाहिँ प्रोग्रामले चाहिँ यहाँ स्वदेशमै बस्ने चाहिँ भूमिका ठुलो खेल्न सक्छ। यसलाई चाहिँ सही ढङ्गले चाहिँ लागू गरियो भन्दाखेरि थुप्रो चाहिँ रोजगारी सिर्जना गर्न सकिनेछ। 2023मा सरकारको स्टार्टअप लोन योजना अन्तर्गत 1200 युवालाई 2 अरब चाहिँ वितरण गरिएको थियो। यसमा कर छुट, निर्यात सहुलियत, तालिम, उद्यमशीलताको विकास र त्यसले चाहिँ नि केही न केही हदसम्म चाहिँ युवाहरूलाई रोक्ने र स्वदेशी पुँजी र प्रविधि प्रयोग गरेर वैदेशिक रोजगारीलाई घटाउन सक्छ। र यसको चाहिँ नि अन्त्यमा अब नेपालको सिप विकास, स्वदेशी उद्यमशीलता, रोजगारी अनि कानुनी र नीतिगत सुधारको त्रिपक्षीय रणनीति अपनाएर मात्र दीर्घकालीन समाधान खोज्न सक्छ। नेपालको वैदेशिक रोजगारीलाई व्यवस्थालाई सुधार गर्नका लागि सिप विकास, स्वदेशी रोजगारी सिर्जना र कानुनी सुधार मुख्य रणनीति बन्न सक्छन्। हालको अवस्थालाई सुधार गर्दै जाने र दीर्घकालीन समाधान खोज्ने हो भने अन्य देशका सफल मोडेलहरूबाट सिक्दै र आफ्नो नीतिलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गर्न आवश्यक छ। जस्तै इन्डियाकै कुरा 1.5 अरब पपुलेसनको जनसङ्ख्यामा हेऱ्यो भनेदेखि 1.5 अरबको चाहिँ जनसङ्ख्यामा हेऱ्यो भने इन्डियाको एउटा सामान्य सहरको जनसङ्ख्या जति पनि हाम्रो छैन। दिल्ली, मुम्बई अथवा चेन्नईमा एउटा सहरमा बस्ने चाहिँ जनसङ्ख्या पनि हामीसँग छैन। अब यहाँको हाम्रो सिमाना जोडिएको चाहिँ उत्तर प्रदेश, बिहारको त हामीभन्दा लगभग उत्तर प्रदेशको त 10 गुणाभन्दा बढी चाहिँ लगभग 8 गुणाभन्दा बढी चाहिँ हाम्रो जनसङ्ख्या छ। त्यसो हुनाले 3 करोड जनसङ्ख्यालाई व्यवस्थापन गर्ने कुरा हामीसँग स्रोत साधनहरू छन्, त्यसले चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ भन्ने छ। नेपालका युवा धेरै कम आएका अनौपचारिक क्षेत्रमा काम गर्न छन् र उनीहरूलाई आधुनिक सिप र तालिम प्रदान गरियो भने उच्च आय भएका रोजगारीहरू नेपालमै सिर्जना गर्न सकिन्छ। पठाउँदाखेरि स्किल मेन पावर पठाउने र त्यसमा चाहिँ नि सरकारले चाहिँ अलिकति ग्रेडिङ गर्न सक्यो भने अहिले जसरी नेपाली एकदमै सामान्य काममा दुबई, कतार र धेरै देशमा गएर लगभग नेपालकै जतिको औसत आय पनि नेपालमै कमाउने जतिको पनि गाह्रो गाह्रो भइरहेको, तर रोजगारी हाम्रो त्यो ट्रेन्ड के बनाएको छ भन्दाखेरि जागिर चाहिँ सिधा सजिलो हुन्छ भन्ने, आफूले काम गर्नभन्दा काम अर्काको लागि काम गर्ने प्रवृत्ति चाहिँ त्यो हाम्रो धेरै पहिलादेखि भएको भएर त्यस्तो चाहिँ चलन छ, यसलाई कम गर्न सकिन्छ। अब परिवार, विश्वास र सामुदायिक सम्बन्धलाई यसले क्षय गरेको छ। यसको समाधान आर्थिक नीति, आर्थिक कुरा आर्थिक नीतिले मात्र केन्द्रित हुन सक्दैन। यसले चाहिँ सामाजिक नीति पनि चाहिन्छ र सिप विकास, कानुनी संरक्षण र स्वदेशी रोजगारीको त्रिकोणमा कार्य गर्न सके यो अवस्थालाई चाहिँ नेपालले अरू देशहरूले जस्तै एउटा अवसरको रूपमा चाहिँ रूपान्तरण गर्न सकिन्छ र यसलाई चाहिँ नि केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ। यसलाई रेमिटेन्सको मात्राबाट मानव गरिमाको गुणस्तरमा सार्नु चाहिँ नि आजको आवश्यकता हो र यसले चाहिँ नि यसलाई समाधान गर्न उत्पादन, श्रम र परिवार बीचको सम्बन्धलाई पुनर्व्याख्या गर्न आवश्यक छ। श्रमको अवमूल्यन, फितलो सरकारी नीति, रणनीति र अवसरको असमान वितरणले नेपाली युवा चाहिँ विदेशिन बाध्य भएका छन्, जसले पारिवारिक विखण्डन, सामाजिक संरचनाको विचलन, मानसिक स्वास्थ्यका समस्याहरू निम्ताएको छ र यो सङ्कटको समाधान आर्थिक आत्मनिर्भरता, संस्थागत पुनर्संरचना, सामाजिक चेतनाको पुनर्निर्माणमा निर्भर चाहिँ यसले भर पर्छ। नेपालको रोजगारी सिर्जना गर्न औद्योगिकरण, कृषि आधुनिकीकरण, उद्यमशीलता जस्ता कुरा प्रवर्धन गरिनुपर्छ र सामाजिक सुरक्षा प्रणालीलाई चाहिँ नि बलियो बनाउनुपर्छ र विदेशीका परिवारलाई चाहिँ नि यहीँ ल्याएर स्थायित्व दिने किसिमका चाहिँ रणनीतिहरू निर्माण गर्न सक्ने हुनुपर्छ। सामाजिक चेतनाको पुनर्निर्माण गर्न अभिभावकत्व र मानसिक र स्वास्थ्य आर्थिक व्यवस्थापनका विषयमा सचेतना फैलाउन जरुरी छ। मुख्य कुरा चाहिँ नि अब जुन तरिकाले समाजमा चाहिँ नि यसको बहस हुनुपर्ने हो, राष्ट्रिय रूपमा चाहिँ जुन बहस हुनुपर्ने हो, पोलिटिकल पार्टीहरूका बिचमा जुन डिबेट हुनुपर्ने हो, संसदमा जुन चाहिँ छलफल हुनुपर्ने हो, सरकारले जुन किसिमका नीति रणनीतिहरू निर्माण गर्नुपर्ने हो, अलिअलि चाहिँ मैले स्थानीय तहहरूले गरेको चाहिँ यो 1-2 वर्षमा देखेको छु है। जस्तै मेरै गाउँपालिकाले पनि गाउँमा फर्क्यो भनेदेखि महाशिला गाउँपालिका मेरो पर्वतमा 1 लाख रुपियाँ चाहिँ नि फन्ड, अनि त्यसपछि चाहिँ 1 वर्षको लागि पुग्ने खाद्यान्न, अनि त्यसको बजारको व्यवस्थापन र धेरै कुराहरू गर्छु भनेर चाहिँ नोटिस पनि निकालिरहेको छ आउने परिवारको लागि। धेरै केही केही स्थानीय तहहरूको स्टडी गर्दाखेरि, तर मैले खास केन्द्रले अथवा प्रदेशले यो समस्यालाई, किन भन्दा मेन भनेको चाहिँ केन्द्र नै हो, उसले चाहिँ नि यसलाई यो समस्यालाई चाहिँ हल गर्ने अथवा यसलाई चाहिँ नि व्यवस्थापन गर्नेतिर त्यति धेरै देखेको छैन। सरकारले नै जाऊ भन्ने किसिमको एकदम अत्यन्त खुकुलो लचिलो खालको प्रणाली छ। सायद यस्तो किसिमको व्यवस्था चाहिँ संसारभरि कतै पनि छैन र यसलाई चाहिँ नि अलिक गम्भीरतापूर्वक लियो भनेदेखि हुन त सबैको दायित्व हो। मैले के देखिरहेको छु भन्दाखेरि परिवारमै ठुलो व्यवसाय छ, मानव करोडौँको चाहिँ व्यवसाय छ, मान्छे लगभग अब हिँड्न भित्र समाउने बेला भयो, तर छोराछोरी कोही पनि छैन। मैले के भन्न खोजेको भने जो आवश्यकताले गयो, केही थिएन, केही कमाउँछु केही गर्छु भनेर गयो, त्यो छ। तर आजका दिनमा कस्तो भइरहेको छ भन्दाखेरि अधिकांश यहाँ चाहिँ बजारमा हेर्ने भने प्रोफेसर, डाक्टर, उद्योगपति, व्यवसायीका छोराछोरीहरू छैनन् है। तर कमसेकम परिवारले चाहिँ त्यो कुरा त्यो ट्रेन भए पनि परिवारले चाहिँ गुड गाइडेन्स गर्न सक्यो, आफ्ना छोराछोरीलाई केही हदसम्म चाहिँ नि त्यहाँ राख्न सक्ने वातावरण त हुन्थ्यो होला होइन, त्यो हुन्थ्यो होला। समाजको पनि हो, अहिले चाहिँ विभिन्न निकायहरू सबैको छ, सबैको चाहिँ सहकार्यको चाहिँ यसमा मैले जरुरी देख्छु। र यो चाहिँ जब देशका पाखुराहरू परदेश पुग्छन्, जब देश देश बन्दैन, मरुभूमि बन्छ, समाज विघटन हुन्छ, अनि बाँकी रहन्छ के? धन्यवाद।
धेरै धन्यवाद प्राज्ञिक मित्र। विगत लामो समयदेखि विभिन्न विद्यालय महाविद्यालयहरूमा अध्यापन गर्दै आइरहनु भएको छ। उहाँ थुप्रै मेहनत गरेर विभिन्न तथ्य तथ्याङ्क, आफ्ना भोगाई, अनुभव, व्यावहारिकता, सैद्धान्तिक सम्पूर्ण सम्पूर्ण कुराहरूको मिश्रणसहित अवधारणा पत्र प्रस्तुत गर्नुभएकोमा पुनः एकपटक सोसाइटीको तर्फबाट हामी आदरणीय ध्रुव सरलाई हार्दिक आभार प्रकट गर्दछौँ। अबको क्रममा हामीहरूको विशिष्ट परम्परा अनुरूप प्रस्तुत गरिएको अवधारणा पत्र अर्थात् योसँग सम्बन्धित संक्षिप्तमा आफ्ना प्रतिक्रियाहरू, जिज्ञासाहरू राखिदिनु हुनको लागि म फ्लोर ओपन भएको घोषणा गर्दछु।
वैदेशिक रोजगारमा लामो समय बिताउनेमा सायद कोही हुनुहुन्छ भने हात उठाइदिनु होला, यदि हुनुहुन्न भने सायद म मात्रै र लामो समय गर्नेमा म मात्रै छु कि जस्तो मेरो अनुभव। म दीपकराज अधिकारी, मेरो घर चाहिँ तनहुँ थर्पु, बसोबास अहिले फुलबारी। म 2000बाट वैदेशिक रोजगारमै छु।
त्यति बेलाको सानो अनुभव, तर छोटो भन्नुपर्छ, 2 मिनट बढी लिन चाहन्छु। त्यति बेला म 2000मा जाँदाखेरिकै कहानी भन्दाखेरिमा त्रिचन्द्र कलेजमा पढाउने प्राध्यापक हुनुहुन्थ्यो एकजना, हामीसँगै इन्टरभ्यू दिने बेलामा। मलाई त्यति बेला लाग्यो सरसँग चिनाजानी हुँदाखेरिमा सर कहाँ के गर्नुहुन्छ भन्ने प्रसङ्ग उठ्दाखेरि उहाँले भन्नु म त्रिचन्द्र कलेजमा पढाउँछु भन्नुभयो। म त्यति बेला ब्याचलर सिद्धाएर बसेको थिएँ। त्यति बेला मलाई लाग्यो सर किन जाँदै हुनुहुन्छ। त्यसपछि म पुगेँ। पुगेपछि तपाईँको सबभन्दा ठुलो कुरो के त भन्दाखेरिमा नेपालमा नभएको पेसाको सम्मान छैन। अस्ति भर्खरको तितो अनुभव म तपाईँहरूलाई दिन्छु। मेरै परिवारमा मेरो नानीलाई नै कुरा राखौँ, उसले विशेष कारणले नेपालमा उसले एडमिसन पाएन, मैले बेङ्गलोर पठाएर पढाउनु पर्ने भयो। 4 वर्ष लगभग 5 वर्षको कम्प्लिटमा लगभग 20 देखि 25 लाख रुपियाँ खर्च गरेर पढाएँ। आएँ, कुनै गाउँपालिकामा 3 जना कोरोनाको पिरियडमा फर्किएँ। विशेष कारणले कोरोनाको पिरियड 3 जना खाली थियो, 3 जनामा चाहिँ एप्लिकेसन दिन लगाएँ मैले। मेरो शब्दहरू अलिक फरक हुन सक्छन्, बुझिदिनु होला। लगाउँदाखेरिमा चाहिँ नि 4 वर्ष काम गरेको पोखराकै कुनै संस्थामा काम गरेको 4 वर्षको अनुभव, बिएम नर्सिङ बेङ्गलोरबाट नियुक्ति भएन। अनुभवको आधारमा पनि नानीले पाउँछु होला भन्ने आशा देखाएकी थिइन्। नपाएपछि पछि थाहा हुन गयो, 3 महिना 4 महिनापछि थाहा भयो राजनीतिक नियुक्तिबाट सरे भन्ने जवाफ मलाई आयो। अन्त उसले ठिक छ 4 वर्ष काम गरेँ, गर्दाखेरिको तलब कति त भन्नु होला भने इमेजिन गर्नुहोस् कति छ अहिले, 15,000 रुपियाँ। नानी 1 रुपियाँ बढ्यो नाइ। अब सोच्नुहोस् तपाईँ के गर्नु, विकल्प के छ? 15,000 मल्टिप्लाई 12 गर्नुहोस्, 12बाट चाहिँ उसको एजभरिको गर्नुहोस्, पढाइको लगानी पनि उठ्दैन। यो विकराल स्थिति आजको होइन, पहिलाको पनि यही स्थिति हो। अनि दोस्रो कुरो के भयो भन्नु होला भने वैदेशिक रोजगार अर्को कुरा म तपाईँलाई आउँछु। पसलमा बस्दाखेरिमा पनि एकजना इन्डियन आउनुभएको थियो अस्ट्रेलिया। मैले सोधेँ चिनाजानी हुने क्रममा, सुपरभाइजर थिएँ त्यति बेला नै, अस्ट्रेलियाबाट आएको भन्नुभयो उहाँहरूले। भन्थ्यो मलाई त्यति बेला लाग्थ्यो अस्ट्रेलियामा पनि इन्डियनहरू छन्, इन्डियन हुनुहुन्छ। मैले सोचेँ अहिले त नेपालीहरूको त गाउँै छ भन्ने सुनेको छु मैले। यो सबैको त्यो त पेसागत रूपमा चाहिँ सम्मान हुनैपर्छ। जस्तो युएको ब्याकग्राउन्डमा, तपाईँले दुबईको ब्याकग्राउन्डमा भन्छु म सुरुमा जाँदाखेरिमा सेक्युरिटी गार्डको तलब 800 रुपियाँ थियो नेपालीहरू। त्यहाँको सरकारले 2-3 वर्षको अनुभवमा उनीहरूले थाहा भयो कि अब उनीहरूलाई विशेष व्यवस्था दिन सकेन, उनीहरू फिर्ता जान्छ। किनकि 800को तपाईँको त्यति बेला 20को रेटले 15-16 हजार रुपियाँ हुन्थ्यो। तुरुन्तै परिमार्जन गरेर उनीहरूले गर्यो कि 28, अहिले 2800 2900 रुपियाँ उनीहरूको दिराम त्यहाँको पुग्छ र हिसाब गर्दाखेरि लगभग यहाँ 1,20,000 रुपियाँ हुन्छ। उनीहरूले तुरुन्तै परिमार्जन गर्यो, यो म्यानपावर हामीलाई चाहिन्छ र यति दिएको खण्डमा उनीहरू बस्छ, नत्र भने जान्छ फर्कियो भने हामीलाई पनि घाटा हुन्छ, किनभने म्यानपावर छैन, त्यहाँको जनसङ्ख्या नै कम छ फर्स्ट अफ अल त। त्यो छ। त्यसो सर्वप्रथम त पेसागत रूपमा सम्मान हुनुपर्छ उनीहरूको, त्यो हुनुपर्छ म अर्को हजुरलाई। अनि अर्को कुरो के भने तालिमको रिपोर्टहरू, कुनै पनि कर्मचारीहरू कुनै पनि उसले गरेको तालिमको रिपोर्टहरू उहाँको हिसाबमा हेर्दा प्रत्येक कम्पनीहरूले तपाईँको तालिम गरेको कतिवटा रिपोर्टहरू छन्, सरकारलाई बुझाउनै पर्ने हुन्छ। प्राइभेट कम्पनी होस् चाहे चाहिँ सरकारी कम्पनी होस्, प्रत्येक तालिमको सालमा कति ट्रेनिङहरू दियो आफ्नो स्टाफहरूलाई, कतिको क्वालिफाइड बनाइयो, प्रत्येक रिपोर्टहरू दिनुपर्ने हुन्छ, नत्र सरकारले खोज्छ। अर्को एउटा कुरा के लाग्यो मलाई भने म युए अबुधाबीमा बस्ने धेरै लामो समय, प्रायः म त्यहीँ नै बसेँ लगभग मेरो 20 वर्ष भएको। बाटोमा हिँड्दाखेरि यति ठुलो यति बोर्ड थियो लगभग तपाईँको क्लियरली लेखिएको थियो त्यहाँ, education without a board, education without a board. उनीहरूले उनीहरूको जति पनि सिटिजनहरू छन्, उनीहरूको जति पनि उहरू छन्, उनीहरूलाई त्यहीँभित्रै पढ्नुपर्छ र त्यहाँबाट बाहिर जानु हुँदैन भन्ने उनीहरूको। र पठाए पनि अहिले जस्तो कहीँ पनि नेपाल सरकारले कहीँ मलाई पठाएको मैले थाहा पाएको छु, उहाँहरू फेरि फर्केर यहाँ काम गर्नुपर्छ, कहीँ फर्किनु पनि हुन्न होला, त्यो अवस्था त्यहाँ छ। भन्नु खोजेको एजुकेसन विदाउट ए बोर्ड, त्यसले पनि मानसिकता टोटली चेन्ज ल्याइदिएको हुन्छ। यस यहाँ त रहेछ नि पढ्ने वातावरण रहेछ, अनि त्योबाट पढ्नेको लागि भनेर जाने नि अहिले उहाँ गएर बिले हराएका त हुन् नि खासमा भन्ने भन्दाखेरिमा। काम गर्ने जानेहरू खाडीहरूमा पहिला गएका हुन्, अहिले अस्ट्रेलिया अमेरिका यी भनेका प्रायः जसो पढ्ने भनेर बहानामा जानेहरू विद्यार्थी नै पलायन भएका हुन्। अब अहिलेको परिस्थिति कस्तो छ भने तपाईँले हाम्रो 8जना 5जना हामी केटाकेटीहरू 3जना हाम्रो हजुरबा आमाहरूले सजिलैसँग पालिएको जग्गा जमिन बाँझो रहेर अहिले मेरो आमा एकजनालाई पाल्नलाई गाह्रो भइरहेको छ। सबै पलायन हुनको कारण हो सहरीकरण। सहरीकरण मात्र नभएर अर्को सहरीकरण अझ भयो। अझ कस्तो परिस्थिति आएको भन्दा यहाँको बेचेर लानेहरू बाध्यात्मक छ तपाईँले, किनभने भोलि हेर्ने मान्छे छैनन् भने के गर्ने तपाईँ? ओके लैजाऊ भन्ने परिस्थिति परिसकेको छ।
किनकि त्यहाँ गएर त कमसेकम सेवा पाइएला भन्ने अवस्थामा हामी पुगिसकेकै मानसिकतामा छौँ अहिले हामीहरू। यो हरेकको टोल टोलमै छौँ हामीहरू।
मैले थोरै अलिकति यो विषयमा केही कुरा राख्न चाहेँ। त यो अघि आएका कुराहरू असाध्यै राम्रा छन्। त त्यसमा मलाई के लाग्यो भने यो निर्यात आयात गर्ने कुरा, जुन आयातित वस्तु छन् ती आयातित वस्तुहरूलाई कति साबित दर सकेसम्म न्यून गराउन सक्यो भने र हरेक मानवीय स्रोतलाई यथाशक्य उचित ठाउँमा परिचालन गर्न सक्यो भने सायद पलायन हुने दर न्यून हुन्थ्यो कि जस्तो मलाई लाग्छ। र मेरो एउटा अनुभूति म सेयर गर्न चाहेँ। म एक वर्ष अस्ट्रेलिया बस्ने अवसर मिल्यो। त अस्ट्रेलियामा बस्ने क्रममा त्यहाँ मैले त्यो कामदारहरूको, नेपाली कामदारहरूको स्थिति बुझ्न गएँ। जाँदाखेरि यति ठुलो सम्मान छ, त्यो एउटा स्विपर आउँछ तर त्यहाँको मालिकले सबभन्दा पहिला स्विपरलाई नमस्कार गर्छ। कत्रो सम्मान, उसलाई जाँदा त्यति आनन्द आउँछ कि त्यो स्विपरसँग जान आउँ यति आनन्द आउँछ कि कता हामीलाई यहाँ मन्त्रीलाई हो कि सम्मान दिएको हो कि जस्तो अनुभूति हुन्छ। र भोलिपल्ट पनि ऊ जान्छ, उत्तिकै सम्मान छ। त्यति ठुलो सम्मान कि त्यो सम्मानले गर्दा मान्छे त्यहाँ डोरिन पुगेको हो कि जस्तो मैले अनुभूति गरेँ। म एकजना आफन्तसँग म गएको थिएँ। आफन्तसँग जाँदाखेरि त्यो स्विपर थिए, उनी स्विपर थिए जुन त्यो टोयलेटहरू सफा गर्ने क्रममा उनी जाँदै थिए। जाने क्रममा सट्ट निस्केर घन्टी बज्यो, जाने बित्तिकै गेटबाट आफै घन्टी बज्यो। घन्टी बजेपछि ढोका खुल्यो। ढोका खुलेर जाँदा म त अकस्मात यहाँ त्यस्तो थिएन, त्यो ठाउँबाट जाँदा म अलिक अलिक झसङ्ग पनि भएँ। एकैचोटि त्यो लिफ्ट झरेर त्यहाँ एकजना मान्छे देखिनुभयो। उहाँले अभिवादन यसरी झुकेर बहुत छातीमा हात राखेर मलाई समेत नमन गर्नुभयो। म आश्चर्यचकित भएँ। त्यो स्थिति किन ल्याउन सकिँदैन यहाँ? यहाँ त के हुन्छ, हाकिम ठुला बडाहरूलाई सम्मान गर्नुपर्ने तर न्यून स्तरको मान्छेहरूलाई अपमान गर्ने यो परिस्थिति जबसम्म चेन्ज हुँदैन, जबसम्म त्यसले परिवर्तनको आमूल रूप देखाउँदैन, तबसम्म यहाँ मान्छे बस्ने स्थिति देखिँदैन। त्यो स्थिति आउँछ। अर्को एउटा मात्रै चाहे थोरै एउटा मात्रै भन्छु, त्यहीँको सेयरिङ। मानवीय स्रोतलाई कसरी परिचालन गरिँदो रहेछ भने एकजना म त्यसरी नै अन्वेषणको रूपमा हिँडिरहेको थिएँ। त्यो बेलामा 75 वर्ष नागेका एकजना नागरिक, उहाँ चाहिँ एउटा कार्ड लिएर त्यो सवारीका साधनलाई जाने आउने रोक्ने त्यस्तो काममा उहाँ बसिरहनु भएको रहेछ। म निकै बेर हेरेँ, मसँग गएको साथी उहाँको कामको लागि जाम हिँड्नुहोस् भनेर मलाई आग्रह गर्दै हुनुहुन्थ्यो। मैले मानिनँ, तपाईँ जानुहोस्, म आज यहीँ बस्छु, किनभने मलाई त्यहाँ केही लिनु थियो। त्यसैले त्यहाँ बसेँ र अनि उहाँलाई फुर्सद भइसकेपछि मैले रिक्वेस्ट गरेँ, असाध्यै अनुनय विनय गरेर, तपाईँ यहाँ किन यस्तो बेलामा पनि काम गर्दै हुनुहुन्छ, तपाईँलाई बाध्यता हो भनेर मैले सोधेँ। र उहाँले भन्नुहुन्थ्यो, यो मेरो सेवा, मैले देशका निम्ति केही दिनुपर्छ। म इन्जिनियर हुँ, मैले मेरो आफ्नै पेन्सनले खाइरहेको छु, तापनि म हप्ताको 4 दिन निःशुल्क आएर सेवा गर्छु। यो चाहिँ मैले पाएको पैसा राज्यलाई अर्पण गर्छु। हेर्नुहोस् त कत्रो महानता। त्यो महानता किन आउँदैन? कसैले एक दिन दिन चाहन्छ केही चिज, राज्यका निम्ति केही दिन चाहन्छ, त्यो खै किन नबने? यदि त्यो हुने हो भने देश के भएर बन्दैन? अर्को एउटा मात्रै थपेर राखेँ, अर्को एउटा कुरा त्यहाँ कस्तो हुँदो रहेछ भने हरेक नागरिकले ट्याक्स बुझाउनै पर्छ र त्यो ट्याक्स पनि मान्छेले बुझाउने होइन, सिस्टमै छ। तपाईँले तलब बुझ्ने बित्तिकै ठ्याक्क काटिसक्यो, वहीँ काट्न सकियो, कसैले बुझाउनु पर्ला चोरला या ऊ छैन, हरेक मान्छे। त्यो पनि ट्याक्स कस्तो रहेछ भने निम्न वेतन भोगीको लागि साह्रै नगन्ने, तर अलि धेरै वेतन हुनेहरूको लागि म्याक्सिमम ट्याक्स। त्यो त्यस्तो अवस्था किन सिर्जना गर्न सक्दैन राज्यले? त्यसो भएको हुनाले यो बजाउने एउटा त्यस किसिमको ताल र नाच्नेहरूको यो बेढङ्गको स्थिति जुन यो रहिरहन्छ तबसम्म राज्य बन्न सक्दैन। यो अझै कङ्गाल र हरिकङ्गाल हुन बेर लाग्दैन। यस्तो स्थिति नआओस्। जय मातृभूमि।
अघि हामीले धेरै प्रसङ्ग ल्यायौँ। देशमा रोजगारीको अवसर छैन, विभिन्न कारणले समस्यामा छ, आर्थिक कुरा छ, यो कारणले विदेश जाने अथवा विदेश पलायन भए भनेर धेरै कुराहरू पनि चर्चा भए। मलाई सँगसँगै लागेको कुरा के भन्दा, अरबौँको स्कुलको मालिक ऊ बौद्धिक वर्ग पनि हो, स्कुलको सञ्चालक छ, अनि आफ्नो छोराछोरी तर उसले यहाँ राख्दैन, अस्ट्रेलिया, युएसए, क्यानाडा पठाइरहेछ कि जबकि उसको स्कुल उसले सञ्चालन गर्यो तर सञ्चालन गर्ने उत्तराधिकारी यहाँ राख्दैन। अब उसलाई आर्थिक रूपमा नपुग्ने पनि के थियो होला र? छोराछोरीलाई बाहिर पठाउने कैयौँ अवस्थामा र बाध्यता होला, यो रहर पनि रहेछ कि भन्ने कुरा चाहिँ अर्को प्रश्न चिन्ह हो कि होइन? छोराछोरी वल्तिर पल्तिरका गए, अर्को गयो, अर्को गयो भनेपछि आफूलाई आर्थिक रूपमा मनोज्ञ हुँदाहुँदै पनि छोराछोरीलाई बाहिर पठाउने यो चाहिँ भनेको बाध्यता मात्रै नभइकन रहर पनि हो कि भन्ने देखिन्छ देखिन्न, यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। धन्यवाद।
मैले लेखकज्यू अवधारणा पत्रको प्रस्तोतातर्फ फर्केँ। यो तथ्यमा आधारित भएर लेखहरू तयार पार्ने काम अत्यन्तै जटिल काम हो र पनि धेरै तथ्याङ्कका स्रोतहरूलाई सम्पर्क गरेर त्यसको चाहिँ अध्ययन गरेर जुन डाटाबेसमा तपाईँको एउटा एकाडेमिक, सेमी एकाडेमिक भन्न चाहेँ म यसलाई, सेमी एकाडेमिक फर्मेटमा जुन एउटा अवधारणा पत्र आयो, यसको लागि तपाईँको मेहनतको लागि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। तर हाम्रो आजको छलफल आर्थिक समृद्धि र सामाजिक सङ्कटमा वैदेशिक रोजगारी भन्ने पेरिफेरीमा हो भन्ने लाग्छ। कहाँ कसरी के गरे भन्ने भन्दा पनि तपाईँले दिनुभएका कतिपय कुराहरूमा अलि मिसमिनिङ क्यारी हुन्छ कि भन्ने मलाई लागिरहेको छ होइन। जस्तै यो आत्महत्याको केसमा चाहिँ वैदेशिक रोजगारीको कारणले 4% बढ्यो, सरी सम्बन्ध विच्छेद चाहिँ 4%ले बढ्यो भन्ने तथ्याङ्क छ। त्यो वैदेशिक रोजगारीको एउटा कारण होला भनेर त्यसलाई सच्याउन जरुरी होला भन्ने लाग्यो मलाई। वान अफ the reasons होला त्यो अल अफ the reasons होइन होला भन्ने मलाई लाग्छ। त्यस्तै गरेर हाम्रो यो आत्महत्याको केसमा पनि त्यसरी नै सच्याउनु पर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो वैदेशिक रोजगारीको कारण एउटा होला तर आत्महत्या बढाउनको लागि वैदेशिक रोजगारी मात्रै बढायो भन्ने अर्थ बोकिरहेको छ त्यो वाक्यले। तपाईँको भाव त्यो होइन होला, अद्यापि त्यसले त्यो भाव बोकिरहेको छ, त्यसलाई पनि करेक्सन गर्न मैले अनुमति अथवा अनुरोध गर्न चाहेँ यहाँलाई। तेस्रो कुरा, अब यो वैदेशिक रोजगारीको जुन हजुरको निष्कर्ष छ, अब के भन्ने र त्यस पछाडिको निष्कर्षमा तपाईँले लेखिरहँदाखेरि राम्रो एकाडेमिक राइटिङ बन्छ पछि भनेर मैले तपाईँलाई सुझाव मात्रै राखेको। यो फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको कन्टेक्स्ट र अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको ह्युमन पावर रिप्लेसमेन्टको कन्सेप्टबाट यसलाई अलिकति थप गर्नुभयो भने तपाईँको पेपरले अहिलेको पछिल्लो जनशक्ति व्यवस्थापनसम्मको कुराहरूलाई समेट्न सक्छ र यसले अझ यसको गुरुत्व बढ्छ भन्ने अपेक्षा राख्दै यो सुझावसहित बिदा भएँ। धन्यवाद, नमस्कार।
यो कार्यपत्र चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम मेहनत गरेर बनाउनु भएको रहेछ। र विशेष गरेर म मेन्टल हेल्थमा पनि काम सेक्टरमा काम गर्छु। त्यहाँ चाहिँ सुसाइडको कुराहरू राख्नु भएको छ। यो एकदम जल्दो बल्दो समस्या हो, यो साँच्चीकै छ। र म पढ्नको लागि ब्याङ्कक पनि गएको थिएँ होइन, स्टुडेन्ट भिसामा। अनि प्रायः जसो नेपालीहरूको चाहिँ कस्तो हुन्छ भने पढ्न जाने भनेपछि जागिर पाइन्छ होला, पैसा कमाइन्छ होला भन्ने मनस्थिति हुन्छ होइन। मेरो पनि त्यही मनस्थिति थियो। यहाँ जागिर खाँदै थिएँ, एनजिओहरूमा प्रोजेक्ट सकियो, खाली भएँ। अब के गर्ने त भन्दा विदेश जानु पर्यो अलिअलि ऋण खोजेर भने म चाहिँ गएँ। खासमा मेरो जाने प्लान चाहिँ अमेरिका जाने प्लान थियो होइन। ब्याङ्कक गएपछि त्यहाँमा युनिभर्सिटीले उता ट्रान्सफर गरिदिन्छ भन्ने सुनेको थिएँ। म गएँ, पढेँ पनि।
त्यहाँको सबै सिनारियो हेरेँ मैले। त्यो हेर्दाखेरि चाहिँ मेरो लागि यो फिट छैन भन्ने लाग्यो। म त्यहीँ पढेर फर्किएँ नेपाल। अनि त्यहाँनिर मैले चाहिँ पढ्दै गर्दाखेरि मेरो कलेज चाहिँ इभिनिङमा हुन्थ्यो, दिउँसोभरि खाली हुन्थेँ म। अनि जबको लागि मैले खोजेँ मार्केटमा, मसँग केही पनि स्किल थिएन। न मलाई कफी बनाउन आउँथ्यो, न होटेलमा मैले भाँडा माझ्न जानेको थिएँ, न वेटरिङ आउँथ्यो, मलाई केही पनि आउँदैन थियो। अनि एउटा इन्डियनको एउटा कम्पनी रहेछ, उसले चाहिँ रोबोटिक्स सिकाउँदो रहेछ बच्चाहरूलाई। त्यसपछि चिनेको साथीले मलाई 3 महिनाको ट्रेनिङको लागि जा भनेर रिफर गर्यो। अनि मैले त्यो रोबोटिक्सको 3 मन्थ्सको ट्रेनिङ लिएँ। त्यो चाहिँ अलिकति ल्यापटपहरूमा फ्यामिलियर पनि भएको कारणले चाहिँ मैले त्यो ट्रेनिङ लिएपछि त्यहीँको ब्रिटिस कलेजहरूमा बच्चाहरूलाई रोबोटिक्स कसरी बनाउने भनेर सिकाउन थालेँ कि मैले। अनि त्यसले गर्दा मलाई चाहिँ अलिकति भाडा तिर्न, कलेजको अलिअलि फी तिर्नलाई सपोर्ट पुग्यो। अनि त्यसपछि मेरो प्रोफेसन त खासमा मेरो मेन्टल हेल्थ साइकोलोजी हो, रोबोटिक्स त मेरो के पनि होइन। त्यसपछि मैले छोडेँ। अनि त्यसपछि नेपाल फर्किएँ र यहाँ पोखरामा हामीले काउन्सिलिङ सेन्टरै सुरु गरेका छौँ। यहाँ हामीले हेऱ्यौँ भने सबै युवाहरू जो फ्रस्ट्रेटेड भएर विदेशबाट फर्किएका छन्, युनिभर्सिटीले तँलाई डिप्रेसन भएको छ, नेपालमा गएर काउन्सिलिङ सर्भिस लिएर उपचार गरेर ठिक भएर आइज, अनि बल्ल फेरि कन्टिन्यू गरेर भनेर नेपाल पठाउँछ। अनि यहाँ पठाएपछि हाम्रो हस्पिटलहरूमा त काउन्सिलिङ हुँदैन, डक्टरले 2 मिनट हेर्ने हो, औषधि दिने हो, त्यो बाहेक अरू केही हुन्न। यहाँ सर्च गर्छ मान्छेहरूले काउन्सिलिङ कहाँ छ भनेर। अनि यति दर्दनाक अवस्था छ कि कोभिडको कारणले समस्या भएका मान्छे अहिले औषधि खाइरहेछन्, निराशा छ, यो बाँचेर काम छैन, वर्थलेस, मिनिङलेस, हेल्पलेस भइरहेछन् मान्छे युवाहरू। किन भन्दा यहाँ केही पनि छैन, केही गर्न सकिरहेको छैन, पहुँच छैन जागिर खानलाई, आर्थिक समस्या छ, आफ्नो खुट्टामा आफै उभिन सकिरहेको छैन। त्यो हुनाले हामीले मेन्टल हेल्थलाई चाहिँ प्रायोरिटी दिएनौँ र स्किलफुल एजुकेसन बनाउन सकेनौँ भने हाम्रो समस्या जहिले पनि रहिरहन सक्छ। र पढेर आएर मैले के सिकेँ भन्दाखेरि मैले अलिकति एकाडेमिक कुरा सिकेँ, होइन, रिसर्च गर्न सिकेँ, जुन कुरा यहाँको कलेजले मलाई सिकाएको थिएन, सामान्य पेपर रिभ्यू गर्न पनि सिकाएको थिएन। भनेपछि हाम्रो एजुकेसन सिस्टमलाई अलिकति स्ट्रेन्थन गर्ने कुरामा पनि हामी लाग्नुपर्छ होला र स्किलफुल म्यान पावर बढाउनु पर्यो। स्किल छ भने मात्रै वैदेशिक रोजगारमा पठाउनु पर्छ जस्तो लाग्छ। स्किल छैन भने त्यहाँ गएर स्ट्रेस हुने हो, टेन्सन हुने हो, आत्महत्या नगरे के गर्छ त त्यहाँ, होइन? सरले भन्नुभयो आत्महत्या होइन होला भन्नुभयो, हो सर, आत्महत्या नै गर्छ। किनभने मैसँग थाइल्यान्डमा बस्दाखेरि एकजना साथी त्यो म्यान पावरले चाहिँ 40 लाख रुपियाँ लिएर उसलाई पठाएछ, उहाँ जब पाएन, त्यो ऋण लिएर गएको। अनि त्यो पैसा कमाउन नसक्दा ऊ कोठामै आत्महत्या गर्न खोज्या हो, हामीले बचाएको। त्यसपछि कलेजसँग कुराकानी गरेर उसलाई नेपाल फर्कायौँ हामीले। भनेको यस्तो यस्तो समस्याहरू एकदम जल्दो बल्दो छ, यसमा चाहिँ ध्यान दिनुपर्छ। हाम्रो कार्यपत्र प्रस्तुत गर्ने सरलाई चाहिँ मेन्टल हेल्थ र सुसाइडलाई चाहिँ राख्नु भएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
शास्त्र विभागप्रति हार्दिक नमन, यो संस्थाको संस्थापक उपाध्यक्ष भएको नाताले पनि। र अर्को कुरा, अवधारणा पत्र प्रस्तोता ध्रुव केसी सर यति धेरै मिहिन लगाएर यहाँ लेख्नु भएको छ कि यो आर्थिक एउटा इतिहासमा वैदेशिक रोजगारी, आर्थिक समृद्धि र सामाजिक सङ्कटको यति लामो यति शीर्षकमा यो सबै रिलेटेड छ, एकदमसित मी बनाएर लेख्नु भएको छ। यहाँ राष्ट्र ब्याङ्कलाई नै कोड गर्नु भएको छ सरले। म राष्ट्र ब्याङ्कको एउटा डेपुटी डाइरेक्टरबाट रिटायर भएको नाताले र सियासन कन्ट्रिजहरूमा सेन्ट्रल ब्याङ्कको नाताले यस्तो पेपर प्रेजेन्टेसन गर्नका लागि थुप्रो देशहरूमा म आफै पनि गएको छु। यहाँ एउटा उदाहरण के लाग्यो भने श्रीलङ्कामा एकजना त्यहाँ श्रीलङ्कन सेन्ट्रल ब्याङ्कको कार्यकारी अधिकृतले पेपर प्रेजेन्टेसन गर्नुभयो। हाम्रो 90% garment products goes to direct to America भन्नुहुन्थ्यो, 90% श्रीलङ्काको। अनि अब हामीहरूले के प्रडक्ट प्रेजेन्टेसन गर्ने भनिरहने कुराहरू पर्दथ्यो।
केही समयपछि त्यो इडीसँग मेरो कन्ट्याक्टहरू भयो। शाहजी, जब क्राइसिस पर्यो नि त्यहाँ, त्यत्रो 90% जुन गार्मेन्ट अमेरिका डाइरेक्ट जाने त्यस्तो विदेशी मुद्रा आर्जन गर्नेले पछि उहाँहरूले चाहिँ के अरे सेन्ट्रल ब्याङ्कको इडीसँग मेरो कुराकानी भयो, शाहजी यहाँ त बस्न सक्ने खालको अवस्थै भएन, मेरो छोरा डाक्टर छ, श्रीमती डाक्टर छ, म आफै पनि एक्जिक्युटिभ डाइरेक्टर छु सेन्ट्रल ब्याङ्कको, तर छोरा युके जाँदैछ भन्नुभयो कि उहाँले। अब यो एउटा कस्तो छ भन्दा अब यहाँ चाहिँ के अरे अब चार ट्रक अब आज नेपाली नोट दियो भने पनि कसैले आधी लिटर एक थोपा पेट्रोल पनि दिँदैन श्रीलङ्कामा भएको कारण त्यही हो। त्यो त्यत्रो चाहिँ के अरे विदेशी मुद्रा सञ्चित छ शाहजी भनेर ओहो श्रीलङ्का त फेरि जान पाए हुन्थ्यो, त्यही साथीले बोलायो भने बोलाउने नि यो कोरोना कालमा आइज शाहजी 100-1.5 लाख रुपियाँ दान तैँले पाउँछस्, त्यहाँ गाह्रो छ भनेको पनि हो। तर आखिरीमा त्यहाँ चाहिँ के अरे त्यस्तो खालको परिस्थितिहरू सिर्जनाहरू भएको छ। एउटा वैदेशिक बारेमा एआइटीमा ट्रेनिङ थियो, के अरे वर्कसप थियो, त्यहाँ गएको थिएँ। उहाँ चाहिँ युकेबाट आउनुभएको रहेछ। अनि तपाईँ युके कहिले जाने? होइन शाहजी, म त यहीँ नै थाइल्यान्डमै बसेँ भनेर। अनि छोराछोरीहरू भाग्यमानी मध्येको म मात्रै हो, छोराछोरी केही पनि छैन, एउटा स्विमिङ पुल छ, एउटा कुकुर छ, I am enjoying a lot भन्नुभयो कि होइन। अब उता हामी त बिल्डिङ देखिन्छ नि, थाइल्यान्डमा आएर इन्जोय उहाँ त्यस्तो गरेको छ। यो चाहिँ एक आपसमा ब्रेन ड्रेन भन्ने कुराहरू भइ नै रहन्छ। हामी कैयौँ दार्शनिकहरू पढ्दाखेरि पनि उहाँ स्विजरल्यान्डमा जन्म्या हुन्छ, फ्रान्समा आएर बस्या हुन्छ, यो चिजहरू त भइरहेको हुन्छ। यो यस्तो मिन ध्रुव केसी सर, तपाईँले फेरि आजबाट त अर्को फ्यान बनाउनु भयो मलाई, यति धेरै मिन लगाएर गराउनु भएको छ। यो अन्तर्क्रिया कार्यक्रम साह्रै फ्रुटफुल रहेको छ। धन्यवाद यहाँ सम्पूर्ण उपस्थितहरूमा है त।
ध्रुव सरले धेरै नै मेहनत गरेर यो अवधारणा पत्र तयार गर्नुभएको छ, उहाँलाई धन्यवाद। केही यसको प्रतिक्रिया मलाई लागेको कुरा चाहिँ व्यक्त गर्न चाहन्छु। पहिलो कुरा चाहिँ त यो रेमिट्यान्सले आर्थिक समृद्धि ल्याउँछ भन्ने कुरा चाहिँ गलत छ। आर्थिक समृद्धि भ्रम हो त्यो चाहिँ। अर्कोको घरमा कमैया बसेर अथवा हली लाएर घर बन्दैन, आफ्नै घरमा काम गर्यो भने चाहिँ हुन्छ। बाहिरबाट ल्याएको पैसाले देश बन्दैन। जबसम्म हामी यहीँ बसेर यहाँको चाहिँ उत्पादन क्षेत्रमा चाहिँ कन्ट्रिब्युसन गर्न सक्दैनौँ, योगदान दिन सक्दैनौँ, देश चाहिँ बन्दैन। यो हाम्रो अध्ययनको तरिका पनि बदल्न जरुरी छ भन्ने लाग्छ मलाई। जुन डेटालाई हामीले चाहिँ निरपेक्ष सत्य ठान्छौँ, जस्तो कि रेमिट्यान्सको कन्ट्रिब्युसन भनेको जिडिपीमा लगभग 28% छ भनेर कोट गर्नुभएको छ होइन। अब हाम्रो अर्थशास्त्रीहरूले अध्ययन गर्नुपर्ने विषय के ठान्छु भन्दाखेरि विदेशमा गएका मान्छेहरूले देशमै बसिराख्दाखेरि उनीहरूको कन्ट्रिब्युसन कति हुन्थ्यो होइन, त्यसमा प्लस कति हो त नि। जस्तो म यहाँ नेपालमा बसिराख्दाखेरि मैले 20,000 कमाउन सक्छु र म विदेश गएर 30,000 कमाएँ भनेदेखि मेरो कन्ट्रिब्युसन थप भनेको जम्मा 10,000 हो, 30,000 होइन नि त। यता त लसमा गइरहेछ नि त हाम्रो चाहिँ। उसले देशभित्र बसेर जुन योगदान दिन सक्थ्यो त्यो त लसमा गइरहेछ। हामीले लसको हिसाब नगर्ने अनि उताबाट आएकोलाई एब्सोल्युटमा हिसाब गर्ने, त्यस कारणले बढी देखिराखेको छ होइन। त्यो हुँदाहुँदै पनि त्यो लसको पनि हामीले हिसाब नराख्ने, विदेशमा गएको कारणले यहाँ कृषि क्षेत्रमा अथवा अरू उद्योग क्षेत्रमा अरू उत्पादन क्षेत्र कति घटेर गयो त, त्यो चाहिँ हुनसक्छ त्योभन्दा बढी घटेर गएको छ यहाँ चाहिँ। त्यस कारणले यो तथ्याङ्क पनि भ्रमपूर्ण हुन्छ हामीले जबसम्म त्यसलाई विश्लेषण गर्दैनौँ भन्ने लाग्छ। र यो 28% आफैमा डरलाग्दो तथ्य हो। देशको जिडिपीको 28% भनेको यो धेरै नै डरलाग्दो तथ्य हो। पहिलो कुरा त यो चाहिँ यो आर्थिक समृद्धि ल्याउँदैन भन्ने कुरा चाहिँ क्लियर हुन जरुरी छ भन्ने मलाई लाग्छ। अरू त्यस पछाडि चाहिँ सामाजिक क्षेत्रमा अरू क्षेत्र त अझ धेरै डरलाग्दो छ। म आफू शिक्षण पेसामा र केही समय त्यहाँको प्रशासन पनि हेर्ने मौका पाएको थिएँ।
र मैले विद्यार्थीहरूको चाहिँ अनुशासन क्षेत्रमा जति पनि काम गर्थेँ त्यो हेर्दाखेरि चाहिँ यति डरलाग्दो छ कि जति पनि अनुशासनका समस्या विद्यार्थीहरूमा आइराखेका थिए, मैले मेरो अध्ययनले चाहिँ भेटेसम्म 95% जो चाहिँ अनुशासनमा समस्या आउने विद्यार्थीहरू छन् उनीहरूको अभिभावक बाहिर छ। 95% विद्यार्थीको अभिभावक बाहिर, जो चाहिँ विद्यार्थीको अभिभावक बाहिर छ उसको यहाँ समस्या आइराखेको छ। यसलाई चाहिँ रिलेट गर्नुपर्छ भन्ने मलाई लाग्छ है। अब विदेश गएर हामीले प्राप्त गरेको कुरा के हो होइन त? परिवार विखण्डनदेखि लिएर धेरै कुरा छ चाहिँ, अब मनोवैज्ञानिक समस्या धेरै कुरा चाहिँ उल्लेख गरिसक्नुभयो होइन। त्यसकारण यो हामीले प्राप्त गरिराखेका छैनौँ। वैदेशिक रोजगारले न आर्थिक रूपले हामीलाई चाहिँ योगदान दिएको छ, न सामाजिक हिसाबले दिएको छ होइन, न वास्तवमै भन्ने हो भने प्रगति हो भन्ने मलाई लाग्छ। विदेशमै पुगेर उहीँ रमाइरहेकाहरूले पनि वास्तवमा त्यो प्रोग्रेस हो भन्ने मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भन्दाखेरि विदेशमा अस्ट्रेलियामा अहिले भर्खर ताजा चाहिँ एउटा अनुभव सुनाउँछु होइन। मेरो आफन्त चाहिँ आफ्नो छोरा उता अस्ट्रेलिया भएको कारणले अस्ट्रेलिया जानुभएको थियो। उहाँ चाहिँ छोराले चाहिँ घर समेत अपार्टमेन्ट किनेर बस्न सुरु गरिसकेको छ होइन। उहाँ 6 महिनाको लागि भनेर जानुभएको, जाँदाको एक हप्तामा चाहिँ उहाँको शरीरमा एक किसिमको खटिरा देखिएछ र त्यो खटिराको उपचार गर्नको लागि चाहिँ उहाँ अत्यन्त महँगो पर्ने भएको हुनाले एक महिनाभित्रैमा उहाँ फर्केर आउनुभयो। र उहाँ अस्ट्रेलियामा जमेर बसेको सन्तानले एउटा खटिराको उपचार आफ्नो बाबुको गर्ने पनि हिम्मत राख्दैन भने त्यो प्रगति के हो होइन? केही आफन्तहरू यहाँ आउँदाखेरिको अनुभव देख्छु, विदेशमा बसिराखेको यहाँ आएको छ, एउटा प्रेसर कुकर पनि यहीँ सस्तो पर्छ भनेर यहाँबाट लिएर गएको छ, विदेशमा दाँत दुख्यो भने उपचार गर्न यहीँ आएको छ है, कपडा पनि यहीँ सस्तो पर्छ भनेर यहीँबाट लिएर गएको छ होइन। भनेदेखि त्यहाँ उसले प्राप्त गरेको कुरा के हो त? त्यहाँ काम गरिराखेर त्यहीँ बसिराख्दाखेरि न आफ्नो स्वास्थ्य उपचार राम्रोसँग गर्न, एउटा दाँतको उपचार गर्न सक्दैन, बाबुआमालाई ढुक्कसँग चाहिँ 3-4 महिना पाल्न सक्दैन अथवा राख्न सक्दैन, र आफूलाई आवश्यक परेका चाहिँ लत्ता कपडादेखि लिएर भाँडा बर्तनसम्म चाहिँ यहाँ आउँदा यहाँबाट लिएर जान नै सस्तो पर्छ भनेदेखि त्यो कसरी प्रगति भयो अथवा त्यो कसरी स्वर्ग हो? त्यसकारण यो भ्रमबाट मुक्त हुनुपर्छ। र मूलत म पनि शिक्षण पेसामा भएको हुनाले शिक्षकहरूको अत्यन्त ठुलो महत्त्व हुन्छ, भूमिका हुन्छ। विद्यार्थीहरूलाई वास्तवमा धेरै शिक्षकहरूले चाहिँ विदेश जानको लागि उत्प्रेरित गरेको म पाउँछु, त्यो चाहिँ कुरा गलत छ। शिक्षकहरूबाट सुधार गर्नुपर्छ। एउटा राज्य नीतिगत हिसाबमा चाहिँ त यो जुन मान्छे बेच्ने पसलहरू जुन खोल्न चाहिँ अनुमति दिइराखेको छ राज्यले, आफ्ना नागरिकहरू बेचेर राज्य चाहिँ खुब रमाएर बसिराखेको छ, यो कुरा गलत छ। यी पसलहरू बन्द गर्नुपर्छ र नेपाललाई यो सरोगेट कन्ट्रीबाट चाहिँ मुक्त गर्नुपर्छ। भाडाको कोख जस्तो भइराखेको छ नेपाल, यसलाई बन्द गर्नुपर्छ। धन्यवाद।
धर्मेश जयसवाल, मेरो घर रौतहट जिल्ला, म काम गर्ने चाहिँ पोखरा महानगरपालिका 13 रतन पाण्डे मावि शिक्षक। सरलाई, ध्रुव केसी सरलाई धेरै धेरै धन्यवाद। सरले मैले रिफरेन्स हेर्दा 25 भन्दा प्लस रिफरेन्सहरू राख्नुभएको छ। एकदम गहन र मिहिन रूपमा तयार पार्नुभएको यो अवधारणा पत्र हो। अर्को कुरा मैले दुईटा मात्र कुरा भन्छु, धेरै भन्दिनँ। गण्डकी प्रदेशमा सबभन्दा बढी महिला घरमुली भएको प्रदेश हो भने मधेस प्रदेश सबभन्दा कम महिला घरमुली भएको प्रदेश हो। ल धन्यवाद। बाँकी सबै कुरा यही लेखेकै छ, हामी सबै बुझ्यौँ, पढ्यौँ, सुन्यौँ।
म नवराज आचार्य, संस्थागत हिसाबले बोल्नुपर्दा म पोखरा चेम्बर अफ कमर्सको उपाध्यक्ष। मैले सरको यो रिपोर्ट हेरेँ र एउटा कुरा म आफै पनि व्यवस्थापन र अर्थशास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि अलिक सिरियसली हेरेँ यसलाई।
म धेरै लामो यो अर्थशास्त्र व्यवस्थापनको डाटातिर अब समय घर्किसकेर बोल्दिनँ पनि, र थोरै कुरा सेयर गर्न मन लागेर म सेयर गर्छु। यो आर्थिक समृद्धिको केसमा हाम्रो सरले अहिले अपर्च्युनिटी कस्टको कुरा गर्नुभयो, मलाई चित्तबुझ्दो पनि लाग्यो। र त्यस सँगसँगै चाहिँ यो आर्थिक समृद्धि भने म आफै त्यो म्यानेजमेन्टको र अर्थशास्त्रको विद्यार्थी भएको कारणले मलाई के पनि लाग्छ भन्दाखेरि यो हाम्रो इन्डिकेटरहरू सबै पश्चिमाहरूले क्रिएट गरिदिएको इन्डिकेटर छ, त्यो इन्डिकेटरमा हामी दौडिरहेको छौँ दौडिने चाहिँ होइन। मैले अस्ति एउटा सानो एउटा भिडियो पनि हेरेँ, के भन्दाखेरि चाहिँ तपाईँको मेरो हजुरबा गाउँमा कृषक हुनुहुन्थ्यो, बाउले चाहिँ अलिअलि मास्टरी गरेर मलाई बजारमा पढाउनु भयो। अहिले म बजारमा मेरो राम्रो घर छ र एउटा गाडी चढेर हिँड्छु, मैले त धेरै प्रगति गरेँ भनेर भन्दाखेरि चाहिँ पत्रकारहरूलाई क्वेसन सोद्धाखेरि चाहिँ तपाईँको यो घर चाहिँ फुल पेमेन्टमा किन्नुभयो कि इएमआईमा किन्नुभयो भनेर भन्दाखेरि चाहिँ उसले मैले इएमआई छ यसको मेरो भनेर भन्यो। अनि तपाईँको हजुरबाको इएमआई थियो? थिएन। कति एकडमा बनेको छ, यो कति एरियामा बनेको छ भन्दा समथिङ कति के आनामा भन्यो उसले। अनि तपाईँको हजुरबाको कति कति थियो भन्दा मेरो यति एकड भनेर 15-20 एकडको उसले जमिन जमिस गर्यो। ए तपाईँको भन्दा त उहाँको हजुरबाको ठुलो जग्गा रहेछ। अनि त्यस सँगसँगै चाहिँ तपाईँले चढेको गाडी जुन छ त्यो पनि फुल पेमेन्ट भयो भन्दा होइन इएमआईमा भन्नुभयो। अनि तपाईँको घरमा चाहिँ तपाईँ जुन हजुरबाको जग्गाको एरिया र त्यो उहाँले चलाउने बैलगाडाहरू सबै कुराहरू चाहिँ के इएमआईमा थियो भन्दा थिएन भन्ने भनेपछि अनि अन्तिममा को चाहिँ धनी त नि भन्दाखेरि चाहिँ कन्भिन्स भएर हजुरबा नै धनी भन्नेमा पुग्यो होइन। यो इन्डिकेट अब हामी गाडी चढ्ने र इएमआईमा गाडी चढ्ने र इएमआईमा घर किन्दाखेरि चाहिँ धनी समृद्ध हुन्छौँ भन्ने एउटा इन्डिकेटर हामीले क्रिएट गरेको छौँ। त्यो सँगसँगै चाहिँ मैले यो आर्थिक समृद्धिलाई थोरै मात्रै जोडेँ। अनि त्यसपछि मलाई यो सामाजिक सङ्कटको कुरामा चाहिँ म आफै पनि यो युवा उद्यमशीलतामा चाहिँ बहस प्लस कलम पनि चलाउने भएको कारणले गर्दाखेरि मलाई के पनि भन्न मन लाग्छ भन्दाखेरि चाहिँ यो सामाजिक रूपमा चाहिँ हाम्रो ठाउँमा सबैभन्दा ठुलो समस्या कहाँनिर हो जस्तो लाग्छ मलाई भन्दाखेरि म सानो के उदाहरण के पनि दिन्छु भन्दाखेरि चाहिँ तपाईँ हामी अस्ट्रेलिया अमेरिकामा भिजा लाग्दाखेरि चाहिँ त्यो एयरपोर्टको फोटो हेरेर हामी एयरपोर्टमा चाहिँ तपाईँको बिदाई गर्न जाँदाखेरि हामीले चाहिँ उसले त्यो बच्चाले धान्न नसक्ने माला लगाइदिएको हुन्छ क्या, त्यति धेरै अबिर लगाइदिएको हुन्छ, त्यति धेरै माला लगाइदिएको हुन्छ। ऊ त्यो छोरोले त अथवा छोरीले त सगरमाथामा झन्डै झन्डा काट्न जान लागेको चाहिँ गरेर हामीले बिदाई गर्छौँ। त्यो सँगसँगै चाहिँ उसको चाहिँ भाइलाई, उसको छिमेकीको बच्चा बच्चीलाई अरू के असर पर्छ त्यो फोटो हाल्दाखेरि भन्ने हामीले सोचिरहेको छैनौँ। हामीले त्यसलाई मोटिभेट गरिरहेको छौँ कि त्यो कुरामा तिमी बाहिर जाऊ भन्ने कुरामा मोटिभेट गरिरहेको छौँ होइन। अनि त्यस सँगसँगै मलाई अर्को पनि के पनि लाग्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो मोटिभेसन के पनि हुँदो रहेछ भन्दाखेरि मेरो एजसम्मको बच्चाको के थियो भन्दाखेरि चाहिँ मेरो साथीहरूले चाहिँ कम्तीमा नेपालमा 5-7 वर्ष ट्राई गर्ने, पढिसकेपछि ब्याचलर होस् मास्टर्स होस् पढिसकेपछि नेपालमा 5-7 वर्ष चाहिँ ट्राई गर्ने, सकेन भने विदेश जाने चलन थियो। अहिले त्यो चिज पनि बन्द भयो कि 12 पढेपछि तपाईँको ट्राई नै नगर्ने नेपालमा। अहिले म सानो उद्यमशीलता गर्छु, मैले तपाईँको स्किल म्यान पावर खोजेर नै नेपालमा पाउँदैन होइन। यो समस्या त हाम्रो समाजले क्रिएट गरेको हो नि त, यो त हामीले मोटिभेट गरिरहेको छौँ बच्चालाई जानको लागि होइन। यो त तपाईँको यो त आफैमा चाहिँ पोलिसी लेभलको भन्दा पनि हामी त यो घरबाटै गरेको चाहिँ स्कुलिङ हो नि त जस्तो लाग्छ मलाई। त्यस सँगसँगै मलाई अर्को कुरा के पनि लाग्छ भन्दाखेरि चाहिँ अर्को मैले जोड्न चाहेको कुरा यो सामाजिक कुरा अन्तर्गत के जोड्न चाहेँ भन्दाखेरि चाहिँ मेरो घरमा मैले ठाउँ ठाउँ बोल्ने पनि गरिरहेको छु, कति साथीहरूले सुन्नु पनि भएको छ होला, म अन्यथा अर्थ नजाओस्, म एउटा चाहिँ तपाईँको यो हामी बाहुन परिवारबाट आएको मान्छे हो होइन। मेरो घरको म एउटा सानो उदाहरण के दिन्छु भन्दाखेरि चाहिँ म एउटा मास्टर डिग्री सिधाएर बसेको मान्छे, मेरो भाइ चाहिँ इन्जिनियरिङ गर्छ। अनि अहिले त अलिक कम भयो, आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ तपाईँको मेरो घरमा आउँदाखेरि चाहिँ बुवालाई सन्चो बिसन्चो सोधिसकेपछि छोराछोरीको पढाइ सोध्ने त चलन हुन्छ हाम्रो। अनि छोराछोरीको पढाइ सोध्ने बेलामा चाहिँ एउटाले डिग्री सिधायो, एउटाले चाहिँ इन्जिनियर सिधायो भनेपछि ए त्यसो भए ठुल्ठुलो ठाउँमा जागिर खान्छन् होला नि भनेर दोस्रो क्वेसन आउँथ्यो। अनि बुवासँग उत्तर हुन्थेन त्यसको। अनि के अहिले के लाग्छ भन्दाखेरि मलाई यो जोड्न चाहेको कुरा के भन्दाखेरि चाहिँ हामीले पढिसकेपछि जागिर खानुपर्छ भन्ने मानसिकता चाहिँ विकास गरिरहेको छौँ समाजमा। त्यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ तपाईँको उत्पादनशीलता उद्यमशीलतालाई चाहिँ मार्यो कि त्यसले। त्यो मारिसकेपछि चाहिँ हामी प्रोडक्टिभिटी नै घटेपछि त नेपालमा अनि नेपालमा बस्ने त एउटा सिस्टम त बिस्तारै घट्दै जाने भयो नि त त्यसले त होइन। त्यो भएर मलाई के पनि लाग्छ भन्दाखेरि चाहिँ कम्तीमा नेपालमा चाहिँ तपाईँको उद्यमशीलतालाई अघि एकजना सरले पनि भन्नु, उद्यमशीलतालाई चाहिँ तपाईँको चाहिँ अलिकति यसलाई मर्यादाको चाहिँ विषय बनाएर उद्यमशीलता सिकायो भने मात्रै नेपालीहरू नेपालमा रहन्छन् जस्तो लाग्छ मलाई, अथवा अबको बच्चाहरू रहन्छन् जस्तो लाग्छ मलाई। मैले धेरै फोरममा बोल्ने गरिरहेको छु। पहिला पहिला एउटा स्लोगान थियो तपाईँको दुई सन्तान ईश्वरका वरदान भन्ने जस्तै अब नेपालमा चाहिँ घर घरमा उद्यमी नेपालमा समृद्धि हुन्छ जस्तो लाग्छ बल्ल मलाई चाहिँ। उद्यमशीलता सिकाउनु जरुरी छ, उद्यमशीलताको चाहिँ मान गर्नु छ, मर्यादा गर्नु जरुरी छ। त्यस सँगसँगै मलाई के पनि लाग्छ भन्दाखेरि चाहिँ नेपालमा उद्यमशीलताको विकास नहुनुको रिजन भनेको पहिलो र दोस्रो वर्ग चाहिँ तपाईँको पढिसकेपछि डक्टर इन्जिनियरतिर जाने, अनि त्यसपछिको वर्ग भनेको तपाईँको अरू कुनै व्यवस्थापनबाट ब्याङ्किङ जागिरतिर जाने, तेस्रो वर्ग जो छ त्यसले उद्यमशीलता गर्न सुरु गर्छ बल्ल। अनि त्योबाट उत्पादन, त्यसमा उत्पादन त कति बढ्ला आफ्नो ठाउँमा छ होइन। यो पनि बहसको विषय छ, धेरै लामो होला यो कुरामा। मैले यति राखेँ, धन्यवाद।
हस्, मन्तव्यका लागि म निम्त्याउँदैछु नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागका प्रमुख प्राज्ञ डाक्टर कौशिला रिसालजी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रम र्‍यान्डम रिडर्स सोसाइटीको आयोजना र नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा हामी यो महत्त्वपूर्ण कार्यक्रम र छलफलको उत्तरार्धमा छौँ। यस कार्यक्रमका अध्यक्षज्यू अर्थात् र्‍यान्डम रिडर्स सोसाइटीका अध्यक्ष, त्यसगरी नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ सभा सदस्य कृष्ण मरासनीज्यू, त्यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानबाट आउनुभएको नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागका सदस्य पनि हुनुहुन्छ र उहाँको महत्त्वपूर्ण जिम्मेवारी छ। सामाजिक शास्त्र विभागबाट समाज अन्वेषण जर्नल प्रकाशन हुन्छ, त्यसको कार्यकारी हुनुहुन्छ कार्यकारी सम्पादक नारायण शर्माज्यू। सम्पूर्ण र्‍यान्डम रिडर्स सोसाइटीका पदाधिकारी, कार्य समितिका साथीहरू, सम्पूर्ण यहाँ उपस्थित सबैजना एकदम आफ्नो ठाउँमा एकदम महत्त्वपूर्ण हुनुहुन्छ, अग्रज हुनुहुन्छ। त्यही पनि हामी फेरि नेपाल प्रज्ञा प्रतिष्ठानबाट आएर अगाडि हामी मात्रै भएछौँ नेपाल प्रज्ञा प्रतिष्ठानका, अलि अल्छिलो पनि लाग्यो, यहाँ सहज रूपमा ल्याइदिनु होला, बोलाउनु भयो र बसेँ म। यो महत्त्वपूर्ण विषयमा छलफल गर्ने जुन अवसर सिर्जना भयो, यसमा चाहिँ सहजीकरण गर्दै हाम्रो र्‍यान्डम रिसर्च सोसाइटीका उपाध्यक्ष गौरी म्याडमले अलिकति उठाउनु भयो कुरा। त्यसमा हाम्रो पहिल्यैदेखि नै सामाजिक सञ्जाल र विभिन्न साहित्यिक क्रियाकलापमा चाहिँ हामी एक आपसमा परिचित भएका र भेट नभएका जुन अध्यक्ष हुनुहुन्छ र्‍यान्डम रिडर्स सोसाइटीको रूपेन्द्र प्रभावीज्यू, उहाँसँगको फोन वार्ता संवादमा चाहिँ एउटा कार्यक्रम गरौँ न त पोखरामा भन्ने भयो र त्यसकै सिलसिलामा वैदेशिक रोजगार, आर्थिक समृद्धि र सामाजिक सङ्कटको अवस्था, यो विषय चाहिँ हामीले छलफल गरेर उहाँहरूले पठाउनु भयो। मलाई पनि यो विषय राम्रै लाग्यो र यो एकदम के छ त भन्दा नेपालको आजको सन्दर्भमा एकदम सान्दर्भिक विषय छ र उठाउनै पर्ने विषय हो, छलफलमा लानै पर्ने विषय हो भन्ने लाग्यो र मैले नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागसँगको सहकार्यमा यो कार्यक्रम गर्ने एउटा तय गरे बमोजिम हामी यहाँ उपस्थित भयौँ। सबैभन्दा पहिला आयोजना गर्ने र्‍यान्डम रिडर्स सोसाइटी र यहाँ उपस्थित भएर भन्दा पनि अझै अवधारणा पत्र भन्नुभयो, कार्यपत्र जे भने पनि त्यो प्रस्तुत गर्नुभयो। यति मिहिन ढङ्गले यति धेरै डाटाहरू ल्याउनु भएछ, तथ्यहरू ल्याउनु भएछ। डाटा खोजेर तथ्य खोजेर चाहिँ मिलाउने काम एकदम जटिल काम हो र उहाँले धेरै डाटाहरू सङ्कलन गर्नुभएछ, मेहनत पनि असाध्यै गर्नुभएछ। यसको लागि ध्रुव केसी सरलाई धेरै धन्यवाद दिन्छु म। त्यसै गरी दोस्रो स्टेप मैले धन्यवाद दिनै पर्छ, एकदम सक्रिय रूपमा यहाँहरूले चाहिँ के गर्नुभयो त भन्दा आफ्ना कुराहरू राखिदिनु भयो। मैले भन्नुपर्ने कतिपय कुराहरू पनि सुझावको रूपमा यहाँ आए र आफ्ना वैदेशिक रोजगारको सिलसिलामा चाहिँ आफ्ना अनुभवहरू अनुभूति पनि राख्नुभयो। त्यसै गरी सबैजनाको एउटा अनुभूति र यो कार्यपत्र अथवा अवधारणा पत्रलाई हेर्दै गर्दा, पढ्दै गर्दा र यहाँ बसुन्जेल मैले वैदेशिक रोजगारीको चाहिँ त्यो चित्र मात्रै मैले चाहिँ मेरो मनमा दिमागमा आयो र त्यो गर्दै गर्दाखेरि चाहिँ के लाग्छ त भन्दा तपाईँ हामी सबैजना वैदेशिक रोजगारप्रति चाहिँ हामी आकर्षित छैनौँ, कसैले पनि प्रोत्साहन गर्दैनौँ, तैपनि के छ त भन्दा बाध्यात्मक रूपमा हामी आफै के भइरहेका छौँ त वैदेशिक चाहिँ रोजगारमा पलायन भइरहेका छौँ। हाम्रा सन्तानहरूलाई फेरि पनि हामीले ठिक छैन वैदेशिक रोजगार अथवा चाहिँ यसरी नेपाललाई चाहिँ आफ्नो देशको छानो छाउन छोडेर के अरे चाहिँ माटो खन्न छोडेर जान हुँदैन भन्दै गर्दा फेरि हामी के गर्छौँ त पठाइ पनि राखेका छौँ। र जिम्मेवार तहहरूको निकायहरूको पनि कुरा उठ्यो यहाँ। त्यो निकायहरूले चाहिँ विद्यालय विश्वविद्यालयमा चाहिँ पढाउने क्रममा यद्यपि पाठ्य पुस्तकमा पाठ्यक्रममा त्यो प्रोत्साहन गरिएको छैन। ज्ञान, सिप, सिर्जनालाई चाहिँ आफ्नै भूमिमा, आफ्नै माटोमा, राष्ट्रमा चाहिँ समर्पित गर्नुपर्छ, बस्नुपर्छ भन्ने किसिमका सामग्रीहरू नै छन्। तैपनि के छ त भन्दा कतै विद्यालयका सञ्चालकहरूले नै, विश्वविद्यालयका सञ्चालकहरूले नै हामीले प्रोत्साहन गरिरहेका त छैनौँ। र केही तथ्यहरू अथवा केही चाहिँ देखिने अनुभवहरूले पनि त्यो स्वीकार्छ के हो। त्यस कारणले पनि यी विषयमा हामीले सबैजना गहन भएर, हामी गम्भीर भएर सुन्यौँ, आफ्ना अनुभवहरू पनि सुनायौँ, छलफल गऱ्यौँ। तर अब मलाई लाग्छ मेरो अरू कुरा राख्नुभन्दा अगाडि हामी कम्तीमा यति यहाँ 40-45 जना जम्मा भएका छौँ। हामी कसैलाई पनि वैदेशिक रोजगार र विदेशमा गएर आफ्नो स्वाभिमान गुमाएर अथवा चाहिँ विभिन्न तरिकाले चाहिँ त्यहाँ चाहिँ रोजगारी भएर बस्न मन छैन, आफ्ना सन्तानलाई पठाउन पनि मन छैन भने अब के गर्ने त? छलफल त गरियो हामीले, समस्या हो त्यो, आजको जटिल एउटा चाहिँ समस्या हो र यो देशको लागि चाहिँ के हो त भन्दा चिन्ताको विषय पनि हो, छलफलमा ल्याउनु पर्ने विषय पनि हो, हामी बौद्धिक वर्गले चाहिँ चिन्तन गर्नुपर्ने विषय पनि हो नि। तर अब के गर्ने त भन्दा मलाई लागेको अहिले चाहिँ अलिकति बढी स्थानीय सरकारकै चाहिँ स्थानीय विकासको लागि, स्थानीय चाहिँ विषयवस्तुहरूको लागि, समस्याहरूको लागि चाहिँ स्थानीय सरकार नै प्रमुख हो र त्यसपछि प्रदेश हुँदै सङ्घमा जान्छ, केन्द्रमा जान्छ। त्यस कारणले हामीले यहाँ छलफल गऱ्यौँ, हामी जिम्मेवार तरिकाले चाहिँ आफ्ना कुराहरू पनि राख्यौँ। हामी विभिन्न पेसामा आबद्ध छौँ, विद्यालयमा, विश्वविद्यालयमा पढाउँछौँ। चाहिँ सबैभन्दा ठुलो कुरो हामी एकदम राम्रो असल अभिभावक हौँ। त्यस कारणले हामीले घरबाटै र सम्बन्धित निकाय, अझ भनौँ नेपाल सरकारको स्थानीय तहदेखि नै हामी कम्तीमा यो पोखरा महानगरपालिकाले चाहिँ महानगरपालिका समक्ष यी विषयहरूमा चाहिँ अलिकति कुरा राखेर हाम्रो यो अवधारणा पत्रलाई पनि एउटा लेखको रूपमा चाहिँ बनाउनै पर्छ र यसलाई केही सम्पादन गर्नुपर्ने भए सम्पादन गरेर यो छलफलका विषयलाई पनि हामीले महानगरमा अथवा सम्बन्धित कसै चासो सरोकार राख्ने निकायमा चाहिँ हामीले यो पेश गर्न पनि सक्छौँ, यसलाई सार्वजनिक गर्न सक्छौँ, प्रकाशन गर्न सक्छौँ। र मलाई लाग्छ हामी सबै जिम्मेवार छौँ र जिम्मेवारीपूर्वक हाम्रा सन्तानहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा कलिला नानी बाबुहरूलाई के गरौँ त भन्दा हामीले विदेश जानको लागि रोक्न पहल गरौँ, निरुत्साहित गरौँ। नेपाली माटो, नेपालीको चाहिँ एउटा मौलिक ज्ञान, रैथाने ज्ञान भनिन्छ, संस्कृति र परम्परा, पुर्खाको योगदानहरू, त्यसमा चाहिँ हामीले पाठ्य पुस्तकभन्दा बाहिर पनि हामीले केही जानेका कुराहरू, हामीलाई लागेका कुराहरू हामीले पढाउन सक्छौँ। हाम्रो हातमा छ सबै कुराहरू। त्यस कारणले प्रोत्साहन होइन, निरुत्साहन गरौँ, निरुत्साहित गरौँ अथवा चाहिँ देशमै बस्नको लागि चाहिँ प्रोत्साहन गरौँ भन्ने मेरो आग्रह छ। यहाँहरू बुद्धिजीवी हुनुहुन्छ। र अब एकदमै सान्दर्भिक विषयहरू आएको छ अवधारणा पत्रमा। यसमा तपाईँहरू 5-6 जनाले पनि आफ्ना कुराहरू राख्नुभयो, कसैले सुझावहरू पनि दिनुभयो। म चाहिँ त्यसलाई अलि धेरै राम्रोसँग पढेर नै सुझाव दिन्छु र यो अवधारणा पत्रलाई चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागबाट प्रकाशित हुने अर्धवार्षिक विज्ञ समीक्षित जर्नल समाज अन्वेषणमा चाहिँ छपाईको लागि चाहिँ उपयुक्त हुने तरिकाले हामीले सम्पादन गर्नुपर्छ र त्यही अनुसार हाम्रो ध्रुव केसी सरले पनि गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानले विभिन्न 5वटा विषय क्षेत्रमा काम गर्छ। भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्र। त्यो मध्ये हामी त्यहाँ 11 जना प्राज्ञ परिषद सदस्यहरू छौँ र 11वटा विभाग छ। भाषा साहित्य सम्बन्धी 5-6वटा विभागहरू छन्। त्यसरी दर्शन अनि त्यसपछि सामाजिक शास्त्र र संस्कृति विभाग छुट्टा छुट्टै छन्। साहित्यमा पनि कवितामा एउटा पद्य विभाग र अर्को गद्य विभाग छ, अनुवाद विभाग छ, बाल साहित्य छ, मातृभाषा साहित्य विभाग र मातृभाषा कोष तथा व्याकरण विभाग छ र नेपाली कोष तथा व्याकरण विभाग छ। यसरी 11वटा विभाग छन् भने 5वटा विषय क्षेत्र हाम्रो चाहिँ एउटा त्यो सीमा हो र त्यही अन्तर्गत अब 5वटा विषय क्षेत्रमा विभिन्न अनुसन्धानहरू तीसँग सम्बन्धित 11वटा विभागले 11वटा विषयहरू भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, समाजशास्त्र विषयमा छलफल, गोष्ठी अनि त्यसपछि आएर अनुसन्धान र प्रकाशनको काम गर्छ। यही सिलसिलामा छलफल अथवा गोष्ठीको एउटा चाहिँ प्रक्रियामा म चाहिँ र्‍यान्डम रिडर सोसाइटीसँग जोडिन आएँ। मैले अलिकति थोरै एकाडेमीको बारेमा पनि यहाँहरूलाई भने। अहिले यति विकराल स्थिति छ कि यो समस्यै मात्रै भनेर पनि, धेरै भनेर पनि समाधान हुने त होइन, तैपनि हुँदैन, समाधान हुँदैन, होइन छोडिदिउँ भनेर पनि हामीले छोड्न त सक्दैनौँ नि। हामी त बौद्धिक वर्ग हो, हामी त सचेत चाहिँ एउटा नागरिक हो, जिम्मेवार व्यक्ति हो, एउटा असल अभिभावक हो। त्यस कारणले पनि हामी यो विषयलाई छलफलमा ल्याएका छौँ। र एकैचोटि जुन रफ्तार छ नि, यसरी वर्षेनी 3-4 लाख चाहिँ युवाहरू चाहिँ श्रम बजारमा रोजगारीको निम्ति तयार हुन्छन् क्या। हेर्नुहोस् त नेपालको डाटा अनुसार, तथ्य अनुसार ती कहाँ जाने त 3-4 लाखलाई नेपालमा छैन नि त, स्रोत छैन। अघि उहाँ उता बसेर आएँ भन्नुहुन्थ्यो, मैले ठ्याक्क यो यही बसेर आउनुभयो हजुर, अधिकारीजीले भन्नुभयो नि त, छोरीले त्यत्रो मेहनत गरेर लगानी गरेर पढाएँ मैले, अनि त्यसपछि फेरि नेपालमा आएर पनि इन्टर्नसिप जस्तो, अब भनौँ इन्टर्न जस्तो गर्न लाएँ।
अधिकारी सर।
गर्दा गर्दै के भयो त भन्दा त्यस्तो अलिकति मोटिभेसन अथवा अभिप्रेरित हुने वातावरण भएन, निराशा आयो र मैले पठाउन बाध्य भएँ। अनि हामी बाध्य छौँ। तर यही अवस्था चाहिँ अबको 5 वर्ष 10 वर्ष रहिरह्यो भने के होला त देशको हालत? यो चाहिँ हामीले अब सोच्ने हो क्या। 1-2 वर्ष त यो ट्रेन नघट्न सक्छ नि त, बिस्तारै हुने हो नि त। जे कुरा पनि बसिसकेपछि धेरै जमिनको गहिराइसम्म चाहिँ जरो गाडेर गइसकेपछि त त्यो रुख बिरुवाको चाहिँ त्यो विष बिरुवालाई चाहिँ हामीले काटेर पनि त्यो पलाउला अथवा उखालेर फाल्न त समय लाग्छ। त्यस कारणले हामी आशावादी हुनुपर्छ कि हाम्रा सन्तानहरू केही नभए पनि अब 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षको अवधिमा थोरै भए पनि हामीले विदेश जाने रेट दरमा चाहिँ क्रमैसँग घटाउँदै गयौँ भने केही न केही नेपालमा चाहिँ एउटा नेपालको चाहिँ आर्थिक अवस्थादेखि लिएर सामाजिक सम्बन्धका कुराहरू अघि आयो। मैले जुन कुराहरू चाहिँ टिपोट गरेको थिएँ, कस्तो भन्दा तिनवटा मुख्य विषय, मुख्य रूपमा 3 किसिमले चाहिँ असर गरिराखेको छ क्या वैदेशिक रोजगारले। एउटा त सांस्कृतिक असर भएको छ। यहाँ नेपालमा चाडपर्व आउँछ, संस्कारहरू हुन्छन्, उत्सवहरू हुन्छन्, हाम्रा अभिभावक ती विदेश जानेहरूका अभिभावक हुँदैनन्। ल हेर्नुहोस्, मान्छे बितेको बेलामा यो दुःखको कुरा छ नि त होइन, त्यो आउँछ नि, मलामी जाने मान्छे हुँदैनन्। यो विभिन्न सांस्कृतिक असरहरू, सांस्कृतिक पर्वहरूदेखि लिएर उत्सवहरूदेखि लिएर संस्कारमा चाहिँ असर गरेको छ। त्यस्तै गरी सामाजिक असरहरू छन्, धेरै आए यहाँ अहिले, सम्बन्धहरू टुटाइदिएको छ होइन। त्यसपछि आएर गाउँबाट सहरमा आएर बसेका छन्, सहरबाट विदेश गएका छन्। नेपालमा भएका परिवारको मात्रै होइन नि त मानसिक अवस्था बिग्रिएको त, विदेशमा पनि के भएको छ, यहाँ चाहिँ संयुक्त परिवार फुटेर विदेशमा गएर एकल परिवारको रूपमा अथवा छोराछोरी एउटा बच्चा बाबुआमा गएर बस्दैका छन्। घरमा हजुरबा हजुरआमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, सम्बन्ध त टुट्यो नि। बालबालिकामा त के हुन्छ त भन्दा परिवारसँग बस्न नपाउने अवस्था छ। त्यस कारणले भोलि चाहिँ यो अहिलेको आर्थिक सङ्कटको कुरा र अहिले क्षणिक रूपमा चाहिँ देखिएका कुरा भन्दा पनि भोलि चाहिँ के होला त भन्ने कुरा बढी जटिल छ। त्यस कारणले आजै सोचेका विषयलाई, आज छलफल गरेका विषयलाई छलफल गर्दै जानुपर्छ, छोड्नु हुँदैन। र हामीले एउटा अभियान जस्तै हो कि अब यहाँ पोखरामा र्‍यान्डम रिडर्स क्लबले एउटा कार्यक्रम गर्दैमा अथवा नेपाल एकाडेमीले समाजशास्त्र विभागबाट सामान्यतया यहाँ आएर दुई चार कुरा राख्दैमा त सुधार हुने होइन। यसरी नै नेपालका सबै पालिका स्तरमा अथवा विभिन्न सङ्घ संस्थाहरू छन्, विद्यालयमा यी कुराहरू बहसको रूपमा ल्यायो भने, सञ्चार गरिदियो भने र यसैलाई मात्रै निरन्तर भनेको भनै गर्यो भने केही न केही रूपमा चाहिँ आधिकारिक निकायहरूले पनि के हुन्छन् त भन्दा सुन्नलाई एकदमै बाध्य हुन्छन्। त्यस कारणले सुन्न बाध्य बनाउने, सुनिसकेपछि त्यहाँ चाहिँ एउटा नीतिगत रूपमा चाहिँ अघि भने जस्तै सरकारमा, सांसदमा विषय उठाउने अनि त्यसलाई चाहिँ नीतिगत रूपमै केही सुधारहरू ल्याएर अनि के गर्न सकिन्छ त भन्दा वैदेशिक रोजगारी का चाहिँ जुन एउटा रफ्तार छ, जाने एउटा चाहिँ माहौल बनेको छ, त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्न सक्छौँ।
त्यसै गरी यहाँ धेरै कुराहरू आयो होइन, खास गरी त सरकारले नै भिजन ल्याउन पर्ने हो। हामी त नेपाल प्रज्ञा प्रतिष्ठान, र्‍यान्डम रिसर्च सोसाइटी अथवा जुन संस्थाले गरे पनि, जुन व्यक्तिले गरे पनि के हो त भन्दा एउटा छलफलको वातावरण बनाउने हो, छलफलमा ल्याउने हो नि। काम गर्ने त के छ त फेरि सम्बन्धित एउटा नेपाल सरकारकै सम्बन्धित निकाय छ, सम्बन्धित चाहिँ आधिकारिक निकाय छ। त्यस कारणले पनि त्यहाँसम्म पुर्याउनको लागि चाहिँ हामीले स्थानीय तवरबाटै बिस्तारै बिस्तारै हामी एउटा चाहिँ युवाहरूले, बुद्धिजीवीहरूले पहल गर्नुपर्छ। र यहाँ अझै के आयो त भन्दा यहाँ चाहिँ कस्तो राम्रो कुरा आयो के, अन्य देशको अभ्यास पनि आयो के, त्यो चाहिँ मलाई एकदम मन पर्यो क्या। त्यो त हामीले अरू देशको नकल गर्न हो नि, हामीले हाम्रो देशको समृद्धिको लागि अनि त्यसपछि हाम्रो देशका चाहिँ युवा शक्तिहरूलाई, जनशक्तिहरूलाई चाहिँ स्वदेशमै परिचालन गर्नको लागि, स्वदेशमै टिकाउनको लागि, प्रोत्साहन गर्नको लागि हामीले अरू देशको अभ्यासहरू पनि गर्नु पर्छ नि त। त्यो अभ्यासको थालनी पनि कहाँबाट हुनसक्छ त भन्दा स्थानीय तवरबाटै हुनसक्छ। स्थानीय सरकारलाई नै हामीले झक्झ्याउनु पर्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले स्थानीय प्रतिनिधि समक्ष पुर्याउँ भन्छु म। अनि त्यसपछि अनुसन्धान, जुन हामीले आज पनि यो कार्यपत्र उहाँले एकदम अनुसन्धान गरेर खोजेर ल्याउनु भयो, त्यस्ता अनुसन्धानहरू डिग्री पढ्नेले, एमफिल पढ्नेले, पिएचडी गर्ने, विद्यावारिधि गर्ने विद्यार्थीहरूले गरिराख्नुहुन्छ। विभिन्न सङ्घ संस्थाहरूमा, एनजिओ आइएनजिओमा काम गर्नेहरूले पनि गरिराख्नुहुन्छ। मलाई लाग्छ कि त्यो अनुसन्धान चाहिँ के होस् त भन्दा एउटा खास गरी एउटा परियोजना कार्य पुरा गर्नको लागि मात्रै अथवा सही सीमित समयको लागि मात्रै नहोस् र डिग्री हासिल गर्नको लागि मात्रै नहोस्, त्यो अनुसन्धानले, त्यो चाहिँ खोजले के गरोस् त भन्दा भोलि चाहिँ जुन विषयमा, जुन समस्यामा केन्द्रित भएर हामीले खोज गरेका छौँ, अनुसन्धान गरेका छौँ, त्यो चाहिँ कम्तीमा पनि त्यसले एउटा बिन्दुमा पुग्नको लागि थोरै भए पनि सहयोग गरोस् भन्ने लाग्छ मलाई। नेपाल अब कस्तो भन्दा धेरै चुनौती त थपिएको छ नि, लामो समय भयो यो वैदेशिक रोजगारी हुँदा हुँदै हुँदै वैदेशिक के अरे रोजगार ऐन 2042 आएपछि के भयो त भन्दा अलि बढी विदेश जान पनि थाले, त्यो ऐनले पनि ऐनमा टेकेर। अर्को कुरो राजनीति परिवर्तन भयो नेपालमा। राजनीति परिवर्तन भएसँगै के भयो त भन्दा विश्वव्यापीकरणको चाहिँ एउटा प्रभाव पनि पर्यो। त्यसले गर्दा पनि के भयो त भन्दा अलि धेरै नै चाहिँ जनशक्तिहरू चाहिँ बाहिरिने गर्यो र हुँदाहुँदै अहिले त के भयो त थेक्नै नसक्ने गरेर गइसक्यो। अघि धेरै उदाहरणहरू आयो, जति कुरा गरे पनि उही हो। एउटा कस्तो छ भन्दा त्यहाँ काठमाडौँको चाहिँ एउटा टोलमा, त्यो टोलमा 8-9 घर चाहिँ खाली भएको छ कि। किन खाली भयो त भन्दा लमजुङबाट, गोर्खाबाट अथवा कतैबाट नुवाकोटबाट आए, घर बनाए अनि त्यो उनीहरू वैदेशिक रोजगारमा गए ऋण तिर्नको लागि अथवा वैदेशिक रोजगारीबाट आएर बनाए अनि बाआमा लगेर त्यहाँ राखे। बाआमा लगेर राखेपछि के भयो फेरि बाआमालाई नि हेर्ने मान्छे पनि भएन, एकल पनि हुनुभयो अथवा दुवैजना हुँदा पनि विभिन्न समस्याले गर्दा बाआमा पनि लिएर गए। र अर्को कुरो जुन तेल भिसा भन्ने हुन्छ त्यो आवश्यकताले पनि लगे अथवा चाहिँ के अरे चाहिँ एउटा आवश्यकता एउटा बाध्यता। त्यस कारणले अब के छ त भन्दा गाउँ मात्रै होइन कि सहर पनि खण्डहर हुँदै जाने गएको छ। यी कुराहरू चाहिँ हामी सचेत नागरिकले चाहिँ एकदम मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने बेला आएको छ कि। र अर्को यहाँ सबै आएको छ है कार्यपत्रमा, आउन चाहिँ त्यो फर्मेट चाहिँ मिलाउन पर्ने छ, कुरा सबै आएको छ। अन्तिममा के पनि आएको छ भने सम्भावना, जुन मैले भन्छु भनेर नै यहाँ टिपटाप गरेको थिएँ कि बिहान यसो त कार्यक्रममा जाने भएपछि जुन नेपालमा सम्भावना के छ त भन्दा नेपालमा छ नि हाम्रो जुन देशमा जे छ त्यसलाई चाहिँ सक्दो उपयोग गर्ने हो नि त, प्रयोग गर्ने हो नि त। नेपालमा के छ त भन्दा एउटा पर्यटकीय स्थलहरू छन्, क्षेत्रहरू छन्, नेपालमा पर्यटनको विकास गर्न सकिन्छ। एउटा उदाहरण पोखरा त पर्यटकीय स्थल हो, एकदमै राम्रो ठाउँ हो। त्यस्ता ठाउँहरू थुप्रै छन्, त्यसको सम्वर्धन गर्ने, पर्यटकीय चाहिँ पर्यटनको चाहिँ पर्यटकीय क्षेत्रको विकास गर्ने एउटा सम्भावना छ। अर्को चाहिँ नेपालमा जलस्रोतको धनी छ, जलको उपयोग गर्न सक्न पर्यो। अनि अर्को कुरो धमाधम बन्द भएका छन् कारखानाहरू, त्यसलाई जस्ताको तस्तै ल्याउन त गाह्रो होला, तर के हुन्छ त भन्दा साना साना घराए के अरे चाहिँ कल कारखाना खोलेर पनि के गर्नुपर्छ त युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ। नत्र एकैचोटि त 3-4 लाख युवा चाहिँ रोजगारीको लागि चाहिँ तयार हुने के वर्षमा, ल हेर्नुहोस् त कति गाह्रो छ।
ठान्न त गाह्रो छ नि। त्यही भएर क्रमैसँग बिस्तारै हामीले चाहिँ जल जमिनलाई अनि त्यसपछि पर्यटनका कुरालाई अनि यो बाँझो नराख्ने भयो, खेतीपाती काम सानो होइन भन्ने कुरा अघि पनि आयो नि, अस्ट्रेलिया गएर आउनुभएको एकजनाले भन्नुभयो। त्यसरी कामको पनि सम्मान गर्नु पर्यो अनि त्यसपछि आएर योग्यताको पनि सम्मान गर्नु पर्यो। आफ्नो देशमा जे चिज छ, जे चाहिँ हामीसँग प्राप्त छ, त्यसैलाई सही रूपमा चाहिँ मिलाएर हामीले प्रयोग गऱ्यौँ भने, उपयोग गऱ्यौँ भने हामी चाहिँ पक्कै पनि के हुन्छौँ त भन्दा वैदेशिक रोजगारीको भर पर्न नपर्ने हुन्छौँ। स्वदेशमा नै केही न केही गर्न सक्ने हुन्छौँ। हाम्रा सन्तानहरूलाई हामीले विदेश लखट्ने वातावरण बनाउन पर्दैन, लखेटिँदैनन् र यसरी स्वदेशमा बस्ने चाहिँ प्रोत्साहन गर्न हामी प्रत्येक व्यक्ति हामी आफै जिम्मेवार छौँ। मैले धेरै पटक भने र अब धेरै लामो भन्दा पनि गफ कुराहरू नै भए, मुख्य कुराहरू तथ्यसहित अवधारणा पत्रमा आएको हुनाले त्यसलाई एउटा दस्तावेजको रूपमा राखिराख्नको लागि, डकुमेन्टेसनको लागि चाहिँ प्रकाशनको लागि उपयुक्त बनाऊँ र अर्को हामीले त्यसैलाई टेकेर चाहिँ वैदेशिक रोजगारका विषयमा र नेपालमा चाहिँ एउटा सामाजिक सङ्कट, आर्थिक सङ्कट अथवा चाहिँ सांस्कृतिक सङ्कटको अवस्थालाई चाहिँ अलिक बढी त्यहाँ मिलाएर एउटा सरोकार निकायसम्म पुर्याउने पनि पहल गरौँ भन्ने मैले राखेँ। र अन्त्यमा यहाँहरू सबैजनाले ध्यान दिएर सुनिदिनु भयो होइन। मैले धेरै गम्भीर कुराहरू राख्न सकेँ सकेन अथवा मैले प्रतिनिधित्व गर्ने अवसर पाएँ, पोखरामा आएँ, कम्तीमा पनि नेपाल प्रज्ञा प्रतिष्ठानबाट र्‍यान्डम रिडर सोसाइटीले सहकार्य गर्ने वातावरण मिलायो संस्थाले। यसको लागि म फेरि पनि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद, हार्दिक नमस्कार। हस्।
Random Readers Society. Read and feed.